मैले अघि बिहानै भन्दै थिएँ, परमेश्वरले हाम्रो निम्ति पृथ्वी सृजना हुनुभन्दा अगाडि नै योजना बनाउनु भएको हो। उहाँले एकैपल्टमा बनाउनुहुन्छ, सधैँको लागि बनाउनुहुन्छ, अनि गल्ती हिसाबले बनाउनु नै हुन्न, उहाँले मर्मत गर्नु आवश्यकतै छैन। हाम्रो विश्वास चाहिँ त्यो हो कि परमेश्वरको डिजाइनमा हामी पृथ्वीमा आएका छौँ। परमेश्वरलाई राम्ररी थाहा थियो कि हामी कहाँ जन्मिन्छौँ अनि हाम्रो विवाह कोसित हुन्छ अनि कति वर्षसम्म त्यो रहन्छ अनि उसका कति नानीहरू हुन्छन् र नानीहरूले के काम गर्छन् र उनीहरूको जीवनबाट कस्तो प्रकारको परमेश्वरको महिमा हुन्छ अनि कतिको जीवनबाट परमेश्वरको महिमा किन हुँदैन भन्ने कुरा पनि परमेश्वरलाई राम्ररी थाहा छ। यसै कारणले हामी ढुक्क भएर चिन्ता र फिक्री भन्ने कुरालाई चाहिँ भन्नुपर्ने भयो। हेलो चिन्ता, हेलो फिक्री, तिम्रो निम्ति मेरो हृदयभित्र कुनै कोठै छैन। तिम्रो निम्ति मेरो हृदयभित्र कुनै कोठै छैन। जतिसुकै तिमीले तिर्नु खोजे तापनि त्यो म स्वीकार गर्ने छैन, किनभने यो येशू आएर बसेको कोठा हो, तिमीलाई म बहालमा दिन सक्दिनँ। र त्यसले गर्दा तिमी चुरीफुरी नगरिकन बाटो लाग। जसले येशूलाई पाएको छैन उसकै घरमा घर बनाऊ, मेरोमा घर बनाउनु तिमीले पाएनौ। परमेश्वरले राम्ररी खानु दिइराखेको छ, राम्रो राम्रो दिइराखेको छ, अनि राम्रो खालको घरमा बसिराखेको छौँ, राम्रो गाडीमा चढिराखेको छौँ, थकाली खाना पाइराखेकै छौँ र यतिको लुगा राम्रै हो लगाइराखेकै नै छौँ। अनि राम्रो ढङ्गको साथीहरू सङ्गीहरू चारैतिर भइराखेकै छ। अनि एक दुईजना न्यु खोज्नेहरू पनि हुनैपर्छ। त्यतिको भएन भने त यो संसारै होइन नि त फेरि। गर्दा त्यसमा मलाई चिन्ता फिक्री छैन, किनभने हाम्रो परमेश्वर चाहिँ हामीलाई त्यो स्थिति परिस्थितिको, किनभने जीवन भनेको समतल बाटो होइन, जीवन भनेको समतल बाटो होइन, जीवन भनेको समतलदेखि फेरि उकालो लागेर तेर्सो लागेर अलिक कुइन्टो गएर अलिक तल झरेर घुँडाको धुलो अलिक टकटकाउँदै फेरि तेर्सो लाग्ने जीवन हो। यो वक्र रेखा जस्तो छ हाम्रो जीवन। त्यसमाथि पनि हामीले परमेश्वरमाथि विश्वास गर्नेहरूलाई त झन् परमेश्वरले काटछाँट गर्दै छिवल्दै 30 गुणा 60 गुणा 100 गुणा फल फल्नुको लागि त कैँची त लाउनै पर्छ। तर कतिजनाले चाहिँ कैँची नलगाइकन फल्छु, अरे फल्छु होइन, तिमी मर्छु भन न बरु, सक्यौ नि तिमीले। अलिकति पनि दुःख सहनु सक्दैन भने फल्छ कसरी फल्छ फेरि? त्यसले गर्दा दुःख र सुख त्यो दुईजना एक सिक्काको दुई पाटा हो, त्यो दुईटा सँगसँगै आउँछ पालो पालो गर्दै। अनि हामी स्वीकार गर्नेछौँ, दुःखको पाटालाई पनि स्वीकार गर्नेछौँ, सुखको पाटालाई त इन्कार गर्ने कुरै भएन। आमेन। जब जब तपाईँको जीवनमा दुःख आउँछ, ए सुख अलिक पछाडि रहेछ भनेर सम्झिहाल्नुहोस्। रुनु कराउनु गरेर रुमाल खोज्नु नगर्नुहोस्। येशूको हातमा रुमाल छैन, तौलिया छ। उहाँसित ठुलो तौलिया। 12 चेलाहरूले के सोचेको थियो, प्रभु येशू ख्रीष्ट चाहिँ टाई सुटमा आउँछ सम्झेको थियो रहेछ, तौलिया बेरेर आइदिनु भयो। अनि 12 चेलाले पत्याएन, लौ होइन यत्रो ठुलो मिटिङमा तौलिया बेरेर कहाँ जानु खोजेको प्रभु, फेरि हाम्रो चर्चको नियम त्यो होइन ल। अरे चर्चको नियम चाहिँ प्रभु येशूलाई सिकाएको अरे हौ। जुन चर्च चाहिँ उहाँकै हो उसलाई नै सिकाउनु पर्छ हामीले। एक बोल पानी लिएर आउनुभयो फेरि, भर्खर कार्पेट ओछ्याएको रहेछ पत्रुसले, उसको चर्चमा भर्खर कार्पेट ओछ्याएको रहेछ। एक बोल पानी लिएर आउनुभयो, छलक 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 छलक। अनि पत्रुसको यता प्रभु येशू ख्रीष्टको एक बोल पानी छलक छलक हुँदैछ, पत्रुसको मनभित्र पनि छलक छलक, यो बुढोले जानेन, यो बुढोले जानेन, पानी ल्याउनु हुँदैन चर्चमा, पानी कार्पेट भिज्छ अरे हौ।
प्रभु येशूले ल्याएको पानीले उसको चर्चको कार्पेट भिज्छ अरे। कहाँ यहाँ त नरकलाई हल्लाउने प्रभु, कहाँ स्वर्गलाई झार्ने प्रभुलाई चाहिँ कार्पेटको कुरा भन्दैछ। चर्चहरूले आजकल कार्पेटको कुरा भन्दैछ। खबरदार कार्पेट, म ताक्छु मुढा, तिमी ताक्छौ घुँडा। प्रभु येशूले भन्नुहुन्छ, मैले के भन्नु खोजेको, तिमीले चर्च हल बनाएर के गर्यौ गर्यौ, के गर्यौ गर्यौ, जुन कुरो मैले होइन भनेको थिएँ त्यही गर्यौ। फेरि मैले त मान्छे पो तयारी गर्नु भनेको थिएँ त, मैले त यीशु जस्तै मान्छे पो तयारी गर्नु भनेको थिएँ त, दुई सिङ्गे तिन सिङ्गे बनाउनु त भनेको थिइनँ त। यसले गर्दा याद गर्नुहोला, हामी मिनिस्ट्री नगरौँ, चुपचाप स्वर्गको राज्य चाहिँ ल्याउँ। के को मिनिस्ट्री? परमेश्वरको राज्य आउनुपर्छ एक एकको जीवनमा। फेरि एकपल्ट उठ्नुहोस् त, सबै खाता किताब राखेर। हालेलुया। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, स्वभाव, उचाइ, शक्ति, चौडाइ, सङ्गति सम्बन्ध, लम्बाइ, सुसमाचार, मण्डली स्थापना, स्वभाव, शक्ति, सङ्गति, मण्डली स्थापना, स्वभाव, शक्ति, सङ्गति, मण्डली स्थापना। हालेलुया। भन्नुहोस् त, बाइबल टिचरले स्वभाव सृजना गरिदिन्छ, अगमवक्ताले स्वर्गीय शक्ति ल्याइदिन्छ, पास्टरले सम्बन्ध बनाएर बलियो बनाउँछ, प्रेरितले सुसमाचार सुनाएर मण्डली स्थापना गर्छ। त्यहाँ गएर ऊ आफै पास्टर हुँदैन, पास्टरलाई जिम्मेवारी दिइराख्छ, उसलाई लोभ छैन, लालच छैन, किनभने पृथ्वीमा ऊ स्वर्गबाट राजदूत भएर आएको हो। हालेलुया। गहिराई उचाइ, चौडाइ लम्बाइ। हालेलुया। बस्नुहोस्। त अघि हामीले बाइबल टिचरको मिनिस्ट्रीबाट, सेवकाईबाट, जीवनबाट चाहिँ मण्डली गहिराइमा जान्छ, अर्थात् येशू येशू जस्तो हुन्छ भनेर हामीले हेर्दै थियौँ भने उचाइमा अगमवक्ताले चाहिँ सेवकाई गर्दा र स्वर्गीय कुरा ल्याउँदाखेरि मानिसहरूमा प्रकाशले भरिन्छ, परमेश्वरको उपस्थिति ल्याउँछ अगमवक्ताले। अनि प्रभुको दास पास्टर र एल्डर्सहरूले चाहिँ चौडाइमा गएर मण्डलीलाई सङ्गतिमा डोर्याएको डोर्याएकै गर्छ अनि गहिरो सम्बन्ध, रिलेसनसिप चाहिँ दह्रो बनाउने जिम्मेवारीको एउटा वरदान, ग्रेस चाहिँ पास्टरको जीवनमा छ। त्यो एउटा ग्रेस हुन्छ, एउटा अनुग्रह हुन्छ पास्टरमा। अनि जुन अनुग्रहले गर्दा जस्तै नमिल्ने मान्छेलाई पनि मिल्ने बनाउन सक्छ, पास्टरको एउटा वरदान हुन्छ त्यो। अनि तर कतिजना चाहिँ रहरले पास्टर भएकोमा चाहिँ यो ग्रेस हुँदैन। फेरि परमेश्वरले बनाएको पास्टर बेग्लै हो, रहरले भएको पास्टर बेग्लै हो। सबले मेरो साथ भन्नुहोस् त, परमेश्वरले आफै बनाएको पास्टर बेग्लै हो, रहरले बनेको पास्टर बिजोक हुन्छ। घरि यो पनि पुग्दैन, घरि त्यो पनि पुग्दैन, घरि एउटाले न्यु खोज्छ, घरि अर्कोले कुनै के गर्छ, घरि अर्कोले यहुदा इस्करियोती जन्मिदिन्छ, फेरि त्यहीँभित्रै बल्ल बल्ल ट्रेजर राखेको खाइछ, सबै खाइदिन्छ। कतिवटा चर्चको मैले हिस्ट्री सुने, हाम्रो त हिसाबै के भयो भयो के भयो र ठिकसँग राख्नु जानेन। पैसा रुपियाँमा डुब्नु हुँदैन, हामी झिँगा होइन।
गर्दै आउँछ झिँगा, हरियो त्यही पनि। यो झिँगा र मौरीलाई चिन्नुको लागि एक बटुको मह चाहिँ राखिदिनुपर्छ। पहिला झिँगा उड्दै आउँछ, बेहोरा छैन त्यसको। एउटा सुँड छ, गुलियो बेसी भएर सुँडले चुस्दा पनि हुने नै हो नि। यति साह्रो लोभ आँखै डुबाउँदो रहेछ। खानु त पाइराखेको छ त, आँखा चाहिँ किन डुबाउनु? भरे उड्नुपर्छ भन्ने पनि बिर्सिँदो रहेछ झिँगाले। फेरि दुईटा पखाटा उड्नुको लागि दिएको परमेश्वरले महमा डुबाएर कक्रक्कै। म नाम भन्दिनँ, एउटा देशको नाम पनि भन्दिनँ म। साधारण पास्टर पनि होइन ऊ, फेरि साधारण पास्टर पनि होइन, बुझ्नु सक्नुपर्ने। मण्डलीको डल्लै पैसा होलिउडमा हालिदिएछ, उसको मिसेस हिरोइन रहेछ, मिलियन डलर हालिदिएछ, सखाप चर्च। म नाम भन्दिनँ तपाईँलाई, त्यो भारत र नेपालको कुरा होइन, विदेशको कुरा हो। यसले गर्दाखेरि सेवकाईमा आउनुभन्दा अगाडि उसले बुझ्नु सक्नुपर्ने, परमेश्वरले दिएको पैसा रुपियाँ मैले के गर्नुपर्छ, यहाँ हाल्नुपर्ने, अनि मात्रै मिनिस्ट्री हुन्छ, अनि मात्रै परमेश्वरको राज्य आउँछ। नत्र भने बिजनेसमा जाऊ, के को मिनिस्ट्रीमा आएको फेरि? यसले गर्दा मिनिस्ट्री is not जब, नोकरी होइन यो। परमेश्वरले खुवाएको कुरामा सन्तोष गर, नत्र भने मिनिस्ट्रीमा आउँदैनौ। यो परमेश्वरको आत्माले भन्नुहुँदैछ। जिउनुको लागि त अरू कुरो छँदैछ त, अन्त जिउनुको लागि बाँच्नुको लागि त अरू कुरा छँदैछ नि, तर परमेश्वरको राज्य ल्याउनको लागि त सेक्रिफाइस चाहिन्छ, बलिदान चाहिन्छ, अनि त्यसको लागि हामी तयारी छौँ। हालेलुया, हालेलुया। ओके, अघि मैले तीनवटा कुरा बताएँ, एउटा कुरा छुटेको थियो, लम्बाइको कुरा छुटिराखेको थियो। अनि लम्बाइको कुराको निम्ति चाहिँ परमेश्वरले किन लम्बाइको जिम्मेवारी चाहिँ पास्टरलाई परमेश्वरले किन दिनु भएन? अहिलेको टपिक चाहिँ सबले मेरो साथमा भन्नुहोस् त, लम्बाइको जिम्मेवारी स्थानीय मण्डलीको पास्टरलाई किन दिनु भएन? कारण रहेछ प्रेरित 1 अध्यायको 8 पदमा। अब त्यो नपढी त अगाडि बढ्नु भएन, तपाईँले पढ्नु पर्यो।
प्रेरित 1:8।
प्रेरित 1:8 पढ्नुहोस् त पहिले, त्यहाँ के लेखेको?
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
प्रभु येशू ख्रीष्टको हृदयभित्र भएको जलन, हृदयभित्र भएको दर्शन चाहिँ के हो भने येशू ख्रीष्टलाई छुइसकेपछि हरेक विश्वासी चाहिँ साक्षी बनोस् अरे, हरेक विश्वासीले चाहिँ स्वर्गको भाषा बोलोस् अरे, स्वर्गको जीवन जियोस् अरे, स्वर्गको स्वाद ल्याओस् अरे, स्वर्गको सुगन्ध ल्याओस् अरे। त्यसले गर्दाखेरि हामी प्रभुका दासहरूले कसैको टाउकोमाथि हात राख्दै गर्दा एउटा कुरा चाहिँ घरमै प्रार्थना गरेर आएको हुनुपर्छ, कसैको टाउकोमा हात राख्नुभन्दा अगाडि। तपाईँले पवित्र पवित्र जीवन जिउनु भएको छैन भने तपाईँको हातबाट अपवित्र कुरा बग्छ। त्यो गर्नुभन्दा बरु घरमा सुत्नु राम्रो। अर्काको टाउकोमाथि त्यत्तिकै हात राख्नु पाउँदैन, उसको व्यक्तिगत जीवनको सवाल छ, परमेश्वरसितको सम्बन्धको सवाल छ। यसले गर्दाखेरि हामी हतार नगरौँ अर्काको टाउकोमाथि हात राख्नु। परमेश्वरको आत्माले तपाईँलाई बतायो, राख्नुहोस्, नगर भन्यो यसो गर्नुहोस्, कि हात राख्नै पर्ने आवश्यकता छैन। त्यसले गर्दा होसियार हुनुहोस्, किनभने यो बग्ने कुरा हो।
त्यहाँ पवित्रता बग्नुपर्छ, जुनसुकै कुरा बग्न दिनु हुँदैन हामीले। त्यसले गर्दा अहिले पढेको खण्डलाई हामी एकछिन हेरौँ। सबले यसो गर्नुहोस् त, प्रेरित 1 अध्यायको 8 पदमा चारवटा कुरा रहेछ। नम्बर 1, यरूशलेम जित्नुपर्ने रहेछ, यहूदियालाई सुसमाचारले ढाक्नुपर्ने रहेछ, सामरियालाई प्रभुको राज्यमा ल्याउनु पर्ने रहेछ, पृथ्वीको अन्तिम किनारमा पनि स्वर्गीय राज्य ल्याउनु पर्ने रहेछ। छेउको साथीलाई सोध्नुहोस् त, के छ तिम्रो स्थिति भन्नुहोस् न। प्रेरित 1:8 तिमीले पढ्यौ भनेर सोध्नुहोस् त। पढेर सुतेको कि गर्ने अब भन्नुहोस् न। प्रेरित 1 अध्यायको 8 पद चाहिँ नि परमेश्वरले एउटा डिजाइनमा राखेको छ। अनि त्यो डिजाइन चाहिँ के हो भने सुसमाचार त हरेक विश्वासीले गर्छै गर्छ। मेनली चाहिँ सुसमाचार र साक्षी, साक्षी चाहिँ साधारणभन्दा साधारण विश्वासीले साक्षी दिन्छ। रोग बिमारबाट जाति भएको पनि साक्षी नै हो। प्रभु यीशु कमसेकम चिनाउँछ, मेरो मुटु दुख्दै थियो जाति भए यीशुलाई चिने, त्यो पनि साक्षी नै हो। तर सुसमाचार चाहिँ, सुसमाचारको निम्ति चाहिँ परमेश्वरले प्रचारकलाई छान्नु भएको छ, प्रेरितलाई छान्नु भएको छ सुसमाचारको लागि। अनि उनीहरूले साक्षी पनि बोल्छ, सुसमाचार पनि बोल्छ। त प्रभुलाई धन्यवाद होस्। त यहाँ यरूशलेम चाहिँ वास्तवमा के हो त भन्दाखेरि, यरूशलेम भनेको चाहिँ तपाईँको आफ्नै क्षेत्र, यरूशलेम भनेको तपाईँको आफ्नै इलाका, यरूशलेम भनेको चाहिँ तपाईँको आफ्नै भाषा बोल्ने मान्छेहरू, यरूशलेम भनेको चाहिँ नेपालीहरूको लागि भनेको चाहिँ सेलरोटी बुझ्ने मान्छेहरू, यरूशलेम भनेको चाहिँ दाउरा सुरुवाल बुझ्ने मान्छेहरू, यरूशलेममा चाहिँ ढाका टोपी बुझ्ने मान्छेहरू, यरूशलेम भनेको चाहिँ नेपाली भाषा बुझ्ने मानिसहरू, यरूशलेम भनेको चाहिँ दसैँ बुझ्ने, तिहार बुझ्ने मान्छेहरू, यो चाहिँ यरूशलेम हो हाम्रो। तर प्रभुलाई धन्यवाद होस्, यरूशलेमसम्म चाहिँ अहिलेसम्म मण्डलीले अलिअलि भए पनि सुसमाचार सुनाउँदैछ। यरूशलेमसम्म चाहिँ सुसमाचार सुनाउँदैछ। अनि तर यरूशलेम मात्रै चाहिँ परमेश्वरको इच्छा होइन, यरूशलेम पनि ढाकिसकेको छैन। अब मान्नुहोस्, यही काठमाडौँभित्र पनि, काठमाडौँ एउटा डिस्ट्रिक्ट रहेछ होइन, अर्को के ललितपुर, भक्तपुर र काभ्रे छेउमै जस्तो रहेछ। त गर्दा यति पनि यो चाहिँ यरूशलेम हो। सबले मेरो साथमा भन्नुहोस् त, हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे हाम्रो यरूशलेम हो। यिनीहरूलाई प्रभुमा ल्याइसक्नुपर्छ। हाम्रो सल्लाह के छ साथी हो भन्नुहोस् न। अब यतिलाई पनि ढाक्नु सक्यो भने यरूशलेम ढाक्यो, तर यही पनि ढाकिसकेको त छैन। केले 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 हामीलाई अल्झाइराखेको छ। यति त काम कुरो गर्दै गर्दा पनि गर्न सकिन्छ नि, बिजनेस गर्दै गर्दा पनि गर्न सकिन्छ नि। यति त गर्न आफ्नो यरूशलेम त सुसमाचारले ढाक्न सकिन्छ नि। यहुदिया चाहिँ अलिक टाढो हो। यहुदिया भनेको चाहिँ हाम्रै भाषा बोल्ने मानिसहरू, तर हाम्रो इलाका छाडेर निकै पर गइसकेका छन्। यरूशलेमबाट निकै पर गइसकेको। मेरो जीवनमा मैले यरूशलेमको अलिकति कुरा गरौँ। म जन्मेको थलो चाहिँ दार्जिलिङ जिल्लाको खरसाङ महकुमाभित्र पर्ने सानो बजार तिनधारेको 17 माइल भन्ने गाउँमा जन्मेको म। अनि तर 18 वर्षको उमेरमा चाहिँ मेरो आमा सिलगढीमा भएको कारणले मैले सिलगढीमा बप्तिस्मा लिएँ, अर्थात् पास्टर प्रेम कुमार राईको हातबाट मैले ग्रहण गरेँ अनि बप्तिस्मा लिएँ। त्यो पञ्चनदी अहिले पनि बग्दैछ, खल ल ल गरेर बग्दैछ। त्यहाँनिर आजभन्दा 52 वर्ष अगाडि, 52 इयर्स अगाडि चाहिँ मैले बप्तिस्मा त्यहाँ लिएको पास्टरको हातबाट, पिता पुत्र पवित्र आत्माको नाउँमा पानी निकै गइरहेछ, तिमी सानो मान्छे भनेर चुप लुङ्गै डुला गरेको अहिले पनि थाहा छ मलाई। अनि त्यो सिलगढी पञ्चनदीमा बप्तिस्मा लिएँ। तर 2 वर्षको बादमा पास्टरले मलाई बाइबल कलेज पठाउनु भयो। दुन बाइबल कलेज 3 वर्षको लागि BTS डिग्रीसम्म गरेँ मैले। अनि 23 इयर्स, 23 वर्षको उमेरमा म सेवकाईमा आएँ। अनि पास्टरले मलाई डिकनमा अभिषेक गर्नुभयो। त्यहाँबाट पास्टरको साथमा 4 वर्षसम्म डिग्री थापिसकेर पनि पास्टरको साथमा 4 वर्षसम्म बसेँ। अनि उहाँले मलाई राम्रो गाइड गर्नुभयो। साँच्चीकै पास्टर हो मेरो पास्टर चाहिँ, रियल ठुलो हृदय भएको पास्टर हो, अरूलाई उठाउने पास्टर रहेछ मेरो चाहिँ। त्यसले गर्दा मेरो उन्नति चाहिँ भयो। त्यसले गर्दा म आशा गर्छु अहिलेको पनि त्यस्तै पास्टरहरू होस् भन्ने म आशा गर्छु, अरूलाई उठाउने नै निस्कोस्। किन परमेश्वरले तपाईँ र मलाई त्यसको लागि सेवकाई दिनुभएको हो। हामीले नानी हुर्काएपछि, हामीले नानीलाई 25 वर्ष जवान बनाएपछि त्यसलाई घरैमा राख्नु हुँदैन, बिहा गराइदिनुपर्छ। साह्रो त साह्रो हो बिहा गराइदिनु, छुट्याउनु हो नि त बिहा गराउनु भनेको त छुट्याउनु नै हो। उसको अब जन्मेपछि त्यो नानी हाम्रो होइन, नाति हुन्छ, फेरि छोरा त हुँदैन। हेर्नुहोस् त क्रम यस्तो छ है, नेचुरलमा पनि क्रम यस्तो छ। जन्मेपछि हुर्काउनुपर्छ, हुर्केपछि बढाउनुपर्छ, बढेपछि बिहा गराइदिनुपर्छ, बिहा गरेपछि उसले अर्को जमिन किन्छ, अर्को घर बनाउँछ, अनि भेटघाट अलिकति कम्ती हुन थालिहाल्छ नि अर्को घर भएपछि। तर नेचरको नियम चाहिँ त्यही नै हो। अनि चर्चभित्र पनि त्यही लागू हुन्छ, त्यही लागू गर्नुपर्ने चाहिँ हो। हुर्किसकेकोलाई जिम्मेवारी दिनुपर्ने चाहिँ हो। यसकारण मेरो पास्टर्सहरूलाई, साथीहरूलाई फेरि पनि मेरो आग्रह छ, तपाईँले प्रभुमा हुर्काएको व्यक्ति चाहिँ म्याच्योर भयो भने त्यसलाई जिम्मेवारी दिइहाल्नुहोस्, जिम्मेवारी दिइहाल्नुहोस् भन्ने मेरो चाहिँ आग्रह हो। अब कतिले दिनु सक्छ, कतिले दिनु सक्दैन, त्यो त मैले जबरजस्ती गर्नु मिल्दैन। तर पनि नेचुरल कुरा गर्दैछु म, नेचुरल जसरी हाम्रो छोरालाई अलग्गै बनाउँछौँ त्यसरी नै सेवकाईमा पनि उसलाई अलग्ग बनाइएन भने परमेश्वरको राज्य बढ्दैन। आफ्नो नाम बढ्ला तर परमेश्वरको राज्य बढ्दैन। अनि हामीलाई हाम्रो नाम बढाउनु छैन, हामीलाई परमेश्वरको राज्य बढाउनु छ। यो पञ्चदलीय सेवकाको मेन थिम नै परमेश्वरको राज्य ल्याउनु हो। बेसी भयो हाम्रो नामको राज्य बेसी भयो। मैले चाहिँ उता युएसमा पनि भने शिष्य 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 नभन शेष होला, फेरि इसु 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 भन, लामो बात छौ तिमी, मेरो नाम नभनिबस, चुपचाप बोल्नु देऊ, मलाई बिदा देऊ, केएफसी खुवाऊ, हिँडाइदेऊ। मान्छे त हो, मेरो नाम लिएर के फाइदा तिमीलाई? येशूको नाउँ ल्याउ न, अनि पो सबै कुरो हुन्छ त। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। हामी परमेश्वरको राज्य ल्याउन चाहन्छौँ। मैले यरूशलेमको कुरा गर्दै थिएँ, अनि हाम्रो यरूशलेम ढाक्नुपर्छ। सबले भन्नुहोस् त, हाम्रो यरूशलेम काठमाडौँ, के अरे अर्को ललितपुर, भक्तपुर, काभ्रे पनि छुइदिउँ न हो। त यो इलाका भ्याएको जति यो चाहिँ यरूशलेम हो। किनभने तपाईँले जस्तो सुकै भए पनि तपाईँले आफ्नो भाषामा सजिलो ढङ्गमा भ्याउँछ। अनि तपाईँलाई सुसमाचार सुनाउनु जाँदाखेरि कसै कसैले त नेपाली पाराले हजुरलाई कालो चिया कि सेतो चिया भनेको पक्कै पनि नेपाली भाषा बुझेरै हो। अनि त्यही कुरा चाहिँ तपाईँले उता सामरियामा भेटाउँदैन, सामरियामा भेटाउँदैन तपाईँले। इभन यहुदियामा भेटाउनु पनि गाह्रो पर्छ, किन यहुदियामा जाने नेपालीहरूले नेपाली बिर्सेको छ। यहुदियामा जाने नेपालीहरूले नेपाली बिर्सेको छ। मैले मेरो दार्जिलिङको कुरा गर्दै थिएँ, पास्टरले भर्खर मलाई बप्तिस्मा दिएको कुरा मैले गर्दै थिएँ। त्यसपछि दुन बाइबल कलेज मलाई पठाउनु भयो। त्यसपछि फर्केर आएपछि म डिकनको सेवका गरेँ चार वर्षसम्म। अनि त्यसपछि पास्टरले मलाई हुर्काउनु भयो, नेपाली बाइबल इन्स्टिच्युटमा पढाउन लाउनु भयो। त्यति बेला मेरो पास्टर अभिषेक पनि भएको थिएन, बाइबल स्कुलमा पढाउन लाउनु भयो।
के देखेर हो पनि ममै तिमीले पढाउन सक्छौ भन्नुभयो। मेरो पालो ढुकचुक हुँदै म पढाउन गएँ। सुरुमा त स्टुडेन्टहरू जम्मै अनट्रेन्ड पास्टरहरू मात्रै रहेछ फेरि स्टुडेन्टहरू। अनि मलाई हेऱ्यो सानो केटा, प्रिन्सिपललाई कम्प्लेन गरेछ, यो सानो केटाले पढाएको हामी पढ्दैनौँ भनेछ। अनि प्रिन्सिपलले सम्झाएछ, सानो होइन नपढेको मात्रै हो भनिदिएछ कि। र त्यसपछि क्लासमा बोल्न लगायो। त्यसपछि क्लास सकेपछि अर्को पालिमै आउनुहोस् ल भाइ भन्यो मलाई। अनि प्रभुलाई धन्यवाद होस्। त्यसरी नै म हुर्के बढेँ। अनि सुसमाचारको निम्ति चाहिँ मैले मेरो जीवन दिएँ। जब म बाइबल कलेजबाट आएँ, 4 वर्ष पास्टरको साथमा भएर त्यसपछि दार्जिलिङ गएँ। म दार्जिलिङको सुके पोखरी भन्ने ठाउँमा बसेँ 1 वर्ष, त्यसपछि मानेभन्ज्याङ भन्ने ठाउँमा 1 वर्ष बसेँ। त्यसपछि 6 घरको एउटा मण्डलीलाई एउटा ग्रुप संस्थाले मलाई जिम्मेवारी दियो, 6 घर तिमीले चलाउनु भन्यो। अनि त्यो 6 घर चाहिँ कसरी भएको भन्दा एउटा पास्टरले चाहिँ व्यभिचारको काण्डमा फँसेको कारणले उसलाई संस्थाले निकाल्यो। त्यसपछि मलाई गाह्रो भयो, म त्यहाँ गएर सेवका गर्नु पर्यो, विरोधको कुराहरू आइबस्यो। अनि तर त्यही मण्डली चाहिँ बढेर 90 घर भयो। तर म चाहिँ सुसमाचारको मान्छे भएको कारणले पास्टरल वरदान मेरोमा थिएन रहेछ। अब संस्थाले मलाई पास्टर बनाइदिइहाल्यो 1987मा। संस्थाले पास्टर बनाइहाल्यो, म भइदिएको मात्रै रहेछु, मेरोमा पास्टरको गुण चाहिँ थिएन रहेछ। र पनि मण्डली चाहिँ बढ्दै गयो, मण्डली चाहिँ बढ्दै गयो। अनि त्यसपछि तर सुसमाचार चाहिँ के भयो भने मैले मेगाफोन ठुलो 8वटा ब्याट्री हाल्ने मेगाफोन बोक्थेँ। अनि मेगाफोन बोकेर गाउँ गाउँ प्रचार गर्थेँ। अनि घर घरमा व्यक्तिगत प्रचार गऱ्यो। बेलुका 5 भएपछि घर घर जानु भ्याउँदिनँ, डाँडाबाट सबैको घरमा आउने इच्छा चाहिँ थियो, तर घाम डुब्यो। अर्को पालि फेरि प्रभुले मलाई मौका दिन्छ होला, तपाईँको घर घरमा आएर एकदमै शक्तिशाली खबर मैले तपाईँलाई बताउनु पर्छ भने डाँडाबाट भनिवरी म घर लाग्थेँ, किन रात परिसकेको हुन्थ्यो। अनि दार्जिलिङको घुम जोरबङ्गलादेखि लिएर पुसिम्याङ भन्ने तपाईँलाई थाहा छैन, मिन्जु भन्ने तपाईँलाई थाहा छैन, त्यो टी गार्डनहरू सुसमाचारमा ढाके, दार्जिलिङ बजार मैले ढाकेँ, कोर्स्याङहरू ढाकेँ, तिनधारेहरू विभिन्न ठाउँहरूमा सुसमाचारको निम्ति गएँ। म घरमा बस्दिनँ थिएँ, खालि सुसमाचार मात्रै सुनाउँथेँ। मेरो यरुसलेम मैले ढाकेँ, दार्जिलिङको ठुलो डिस्ट्रिक्ट ढाकेँ मैले। त्यसपछि परमेश्वरले मलाई सिक्किम देखाउनु भयो। सिक्किममा सुसमाचार सुनाउन जाँदाखेरि मेरोमा जुत्ता थिएन, गम्बुट चाहिँ थियो, कालो गम्बुट। अनि कालो गम्बुट लगाएर हिँडेर सेवकाई 12 घन्टा त खुट्टाले हिँडेर त्यो ठाउँमा सुसमाचार सुनाउन गएको। त्यत्रो 4वटा डिस्ट्रिक्ट प्रचार गर्दा पनि जब मैले बाइबल अध्ययन गरेँ, तैँले भर्खर यरुसलेम छुँदैछस् भन्नुभयो प्रभुले मलाई। सिक्किमको 4वटा डिस्ट्रिक्ट घुमिस्, सुसमाचार सुनाइस्, तर भर्खर यरुसलेम मात्रै हो यो। यहुदिया गएको छैनस्, तँ यहुदिया गएको छैनस्, धाक नलगा, प्रेरित 1:8 पद पुरा भएको छैन। म छक्कै परेँ, हत्तु भएँ, हैरान भएँ। फेरि अझै यरुसलेम मात्रै रहेछ। फेरि यो एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट गएँ, एउटा स्टेटबाट अर्को स्टेट गइसके प्रचार गर्नु, र पनि यरुसलेम मात्रै रहेछ। मिसियोलोजिकल भाषामा बोल्दैछु है म। अनि यरुसलेम मात्रै रहेछ। परमेश्वरले तँ यहुदिया जानुपर्छ भनेर परमेश्वरले मलाई बताउनु भयो। त यहुदिया भनेको कहाँ हो भनेर मैले प्रभुलाई सोधेँ। पछिबाट परमेश्वरले स्थिति परिस्थितिद्वारा यहुदिया भनेको चाहिँ यस्तो ठाउँमा देखायो। एकजना ग्रेट लिडर थियो, उनले 82जना लिडर्सहरूलाई गुवाहाटी भन्ने ठाउँमा मिटिङ बोलायो। वान अफ the leader म पनि, उहाँको लिडिङमा, उहाँको लिडरसिपमा म पनि गएँ। गुवाहाटी भन्ने ठाउँमा 82जना लिडर्सहरू मध्येमा एकजना चाहिँ काठमाडौँबाट डाक्टर मङ्गलमान महर्जन पनि थियो त्यो मिटिङमा, म पनि थिएँ। अनि आसामको क्षेत्रमा 26वटा डिस्ट्रिक्ट रहेछ त्यो स्टेटभित्र। नेपालीहरू चाहिँ 40 लाख रहेछ। दार्जिलिङमा 19 लाख मात्रै नेपाली, आसाममा चाहिँ 40 लाख नेपाली रहेछ, प्रभुलाई नपाएको नेपालीहरू। अनि त्यो लिडरको दर्शनमा म पनि गएँ। अनि एउटा म्यापमा उनले साइन गर्नु लगायो, कसले कुन कुन डिस्ट्रिक्ट सेवकाई गर्छ भनेर साइन गर्नु लगायो। सबले गुवाहाटी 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 मेन सिटीमा साइन गर्यो। मेरो पालो गोलाघाट खाली ठाउँ थियो, डी सुब्बा ड्यास साइन गरेँ मैले।
कहाँ पर्छ पर्छ गोलाघाट थाहा छैन। साइन गरे। साइन गरेपछि त परमेश्वरसँग भाकल गरेको पुरा गर्नुपर्छ। अनि गोलाघाट डिस्ट्रिक्ट भनेको चाहिँ त्यो पल्लो डिस्ट्रिक्ट रहेछ नि, लगभग 2 दिन लाग्दछ ट्रेनलाई, प्याङ प्याङ गरेर ट्रेनमा जान्छ, 2 दिन लाग्दो रहेछ त्यो ठाउँमा। अनि त्यो ठाउँमा गएको 14 जनाको टिम लिएर गएको, फुलबारी भन्ने ठाउँ रहेछ गोलाघाट डिस्ट्रिक्टको, कुलबहादुर भन्ने पास्टर रहेछ, उनीसित मिलेर 10 दिनको सेवकाई गर्दाखेरि 16 जनाले चाहिँ ग्रहण गर्यो। अनि कुलबहादुरले मलाई भने हजुरले ग्रहण गराएको हजुरले बप्तिस्मा दिनुहोस् भने, त्यस्तो कुरा नगर, तपाईँ पास्टर हो, चुपचाप खोलामा डुब, म चाहिँ बरु माथिबाट फोटो खिचिदिन्छु भने। मैले बप्तिस्मा दिनु छोडेको, किनभने नेपाली चर्चहरूको बेहोरा देखेर मैले बप्तिस्मा दिनु छोडेको। म एउटा पाठ सिकाउन चाहन्छु, बप्तिस्मा दिँदैमा ठुलो सेवक हुँदैन, बप्तिस्मा दिँदैमा ठुलो सेवक हुँदैन, नरक जित्दाखेरि चाहिँ ठुलो सेवक हुन्छ। तपाईँ र मैले नरक चाहिँ जित्नुपर्छ। शैतानको झापट लगाएर यो आत्मालाई तैँले त्यो जेलभित्र राख्ने काम के छ, ड्याम आइया गर्दा त्यति बेला 15 जना ल्यायो। त्यसपछि उरेमघाट भन्ने ठाउँमा सुसमाचार गर्न गयो। मैले यहुदियाको कुरा गर्दै, मेरो लागि यहुदिया चाहिँ त्यो नेपालीहरू रहेछ जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्रै छैन, अर्को स्टेटभित्र छ। अनि म त्यहाँ गएँ, 14 जनाको टिम लिएर गएँ, सबले आफ्नो गोजीको खर्च गरेर गयो, मेरोमा त भएको टिम टिकट काटी, उनीहरू आफ्नो गोजीमा खर्च गरेर मसँग सेवकाई गर्नको लागि। मैले चाहिँ सेवकाई चाहिँ त्यही नै सिकेँ, आफ्नो गोजीको खर्च गरेर प्रभुको राज्य बढाऊ। कहिलेसम्म अर्काको गोजी हेर्दा हेर्दा ढिलो भयो नि, तिम्रो गोजीमा छँदैछ हिँडिहाल, तिम्रो पनि पैसा छ हिँडिहाल, तिम्रो पनि छ एह होइन हिँडिहाल, कहाँ कसको यहाँ पर्खिबस्ने? यहाँ परमेश्वरको राज्य छिटो बढाउनुपर्छ, छिटो। त्यो थुपार्ने हो त्यो पैसा, त्यो थुपार्ने चिज होइन त्यो पैसा, प्रभुको राज्यको निम्ति दिने हो। मेरोमा त कहिले थाक थाक लाग्दैन, किन पनि लाग्छ चलाइहालेपछि। यता ट्रेनको टिकट काट्दा उता प्लेनको टिकट काट्दा गइ त जान्छ, त्यहाँ थुपार्ने त कामै आएन। परमेश्वरको राज्य त्यसरी बढ्छ। हालेलुया। अनि यहुदिया जब पुगे, उर्यामघाट भन्ने ठाउँमा प्रताप सिंह सुब्बा रहेछ, अल्गो न अल्गो मान्छे, सेवक नै रहेछ, मभन्दा उमेरदार अलिक ठुलो, मलाई हेपेरै बोल्ने, भाइले ग्रहण गराएको, भाइले बप्तिस्मा देऊ अरे। मैले जुङ्गा नहल्लाउ, चुपचाप बप्तिस्मा देऊ। 15 जनाले ग्रहण गरे त्यहाँ चाहिँ। अनि मालीगाउँ भन्ने ठाउँमा गएको 44 जनाले ग्रहण गर्यो। त्यहाँ पास्टर थोमस सुब्बा रहेछ, सरले गराएको, सर होइन त्यो तिम्रो इलाका हो, चुपचाप 44 जनाले चाहिँ ठिकसँग स्याहार, मण्डली चाहिँ दह्रो बनाइराख, फेरि फर्केर आउँदा चाहिँ मण्डली दह्रो हुनुपर्छ। मेरो नामको मण्डली नबनाऊ, हुँदैन, शिष्यको नामको मण्डली हुँदैन, यीशुको नामको मण्डली चाहिँ हुन्छ। अनि त्यसो गर्दै गर्दै यहुदिया ढाक्यो। स्टिल अहिलेसम्म म आसाम मेरो यहुदिया म जाँदै नै छु। भर्खरै पनि 27 जनाको टिम लगेर हिजो अस्ति जनवरीमा भर्खर तिनसुकियामा 10 दिनको प्रोग्राम गरेर फर्केको, भर्खर फर्केको। म यहुदियामा गइराखेकै छु। यहुदियामा हाम्रो नेपाली मानिसहरू छन्, गइराखेकै छु। तर परमेश्वरले मलाई के भन्नुभयो भने, त प्रेरित होस्, तँ पास्टर होइनस्, त्यसले गर्दा तँ सामरियामा जानु तँलाई अप्ठ्यारो छैन। परमेश्वरले मलाई भन्नुभयो, तँ पास्टर होइनस्, पास्टरलाई गाह्रो पर्छ, तँ प्रेरित होस्, प्रेरितलाई गाह्रो पर्दैन। यसले गर्दा तँलाई चाहिँ मैले सामरियामा पनि सामरिया भनेको चाहिँ अर्कै भाषा, सामरिया भनेको चाहिँ अर्कै जात, सामरिया भनेको चाहिँ अर्कै वेशभूषा, लुगाफाटा अर्कै हुन्छ उनीहरूको ड्रेस, सामरिया भनेको चाहिँ खानापिना पनि अर्कै हुन्छ, तिम्रो नेपाली पाराको खाना हुँदैन त्यहाँ सामरियामा। त्यो खालको मान्छेहरू पनि मेरै मानिसहरू हुन्। तिमीले भाषा बुझेनौ त के भयो, मेरो छोराछोरी हो नि त। तिमीलाई त्यो ड्रेस मन परेन त के भयो, त्यो मेरो मान्छे हो नि त। तिनीहरूको खानापिना तिमीलाई टेस्ट लागेन त के भयो, तिमीले नेपाली खाना नै खानुपर्छ भन्ने के छ, तिमी परमेश्वरबाट पठाएको मान्छे हो। यो खाने कुराले, लाउने कुराले, टोपीले यो छेकतुन गर्दैन प्रेरितलाई चाहिँ। तपाईँ जो जति प्रेरितको सेवकाईमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, कान थापेर सुन्नुहोस्, तपाईँ रेडी हुनुपर्छ।
कुनै पनि खाना खानको लागि तपाईँ रेडी हुनुपर्छ। हालेलुया। नागाल्यान्डमा गएको, नागाल्यान्ड भनेको तपाईँलाई थाहा छ, त्यहाँ उनीहरूको आफ्नै किसिमको भाषा छ। नागाल्यान्डमा गएको एकजना पास्टर पनि मसँग जान्छु भनेर लगेको, यङ पास्टर, रियल पास्टर रहेछ। खानाकुनामा निकर नाकर नुकुर गर्दो रहेछ। मैले भने माछा यहाँ छ, कुखुराको मासु यहाँ छ, त्यो परको यसरी कोट्यायो नि त, अङ्कल अङ्कल उयो बटुकोमा भुटेको छ त्यो चाहिँ के हो? यसरी बेहोरा नदेखाऊ, यो माछा खाऊ, यो मासु खाऊ, त्यो मेरो लागि भने। त्यसै सोध्यो भने चाहिँ त्यहाँ नागाहरूलाई इन्सल्ट गरेको हुन्छ। इन्सल्ट गर्नु हुँदैन, उनीहरूले जे पकाएको छ त्यही खाइदिनुपर्छ। अनि उसले माछा र मासु खायो, मैले त्यो घोप्टाएर खाएँ, मैले भुकिनँ। पास्टरले खानु सक्दैन, म प्रेरित हो, म त प्रेरित हो, मिसनरिज हो। त्यसले गर्दा जुनै पनि कुरो पस्नुपर्छ। प्रेरितमा चाहिँ एउटा ग्रेस हुन्छ, त्यो पास्टरमा हुँदैन त्यो ग्रेस। प्रेरितमा चाहिँ त्यो ग्रेस हुन्छ, त्यो एउटा अनुग्रह हुन्छ, सबै कुरो सहन सक्ने एउटा ग्रेस हुन्छ। तपाईँले मलाई गाडीमा चढाउँदाखेरि फ्रन्ट सिटमा राख्नु पर्दैन, सेकेन्ड सिटमा पर्दैन, थर्ड सिटमा पर्दैन, फोर्थ सिटमा राख्दा उतापट्टि फर्कायो भने पनि मलाई उल्टी आउँदैन, किनभने म पास्टर होइन नि त, म प्रेरित हो। पास्टरलाई चाहिँ फ्रन्ट सिटमै राख्दा भने भाइ खिड्की खोलिदेऊ त गर्छ, पक्का पास्टर हो त्यो, उल्टी आउँछ उसलाई। पास्टर र प्रेरितमा फरक छ। सबैले प्रेरितको सेवकाई गर्नु सक्दैन, किन परमेश्वरले उसलाई त्यो कामको लागि बोलाएको होइन, उसलाई पास्टर हुनको लागि बोलाएको, चुपचाप मण्डली स्याहार बस। यसले गर्दाखेरि परमेश्वरले मलाई चाहिँ मण्डली स्याहार्ने वरदान दिनु भएन, मलाई चाहिँ धेरै मण्डलीहरूलाई स्याहार सुसार गर्नेहरूसित कभरिङ दिनको लागि बोलाएको। हालेलुया। अनि मैले तपाईँलाई सामरियाको कुरा गर्दै थिएँ। सामरिया भनेको चाहिँ तपाईँलाई थाहा छ, भारतवर्षभित्र बेसी भाषा छैन, भारतवर्षभित्र बेसी भाषा छैन, 2800 भाषा बोल्ने मान्छेहरू छन्। पारा पाराको भाषा बोल्छ भारतवर्षमा। माथि नर्थ इस्ट इन्डियामा अर्कै, गोन्डाले अर्कै बोल्छ, राभाले अर्कै बोल्छ, उडियाले अर्कै बोल्छ, आदिवासीले अर्कै, सन्तालीले अर्कै बोल्छ, माथि निस्सी जातिले अर्कै बोल्छ, डाफ्लाले अर्कै बोल्छ, र पारा पाराको भाषा छ त्यो भारतमा। तर म चाहिँ जानुपर्ने तल साउथ इन्डिया, दक्षिणतिर तल कर्नाटक भन्ने एउटा डिस्ट्रिक्ट छ, त्यसको बेङ्गलोर भन्ने ठाउँ छ, त्यहाँदेखि अलिक पर एउटा चर्चमा परमेश्वरले मलाई लानुभयो। अनि त्यहाँ अब हिन्दीमा बुझ्दैन रहेछ, नेपाली बुझ्ने त कुरै आएन। अब धन्य अङ्ग्रेजी चाहिँ मैले अलिकति जोगाएर राखेको छु। God has given us grace, through that grace we have been saved भनेर मैले इङ्ग्लिसमा भनेको, उसले उसको भाषामा अनुवाद गर्यो। उन्डुडु मुन्डुडु कुन्डुडु उन्डुडु उन्डुडु भन्यो, के भनेको भनेको भयो। यो चाहिँ सामरिया हो। तपाईँले त्यहाँको भाषा बुझ्नु भएन भने त्यो सामरिया हो। त्यहाँको लुगाफाटा तपाईँलाई मन परेन भने त्यो सामरिया हो। त्यहाँको वेशभूषा मन परेन भने त्यो सामरिया हो। त्यहाँको गाउँको स्टाइल तपाईँलाई मन परेन भने त्यो सामरिया हो। तपाईँले केही पनि मेलो मार्नु भएन भने त्यो सामरिया हो तपाईँको लागि। तर आँट गरेर सामरिया पनि आत्मा नै हो, परमेश्वरको राज्यमा जानुपर्छ। तपाईँले बुझ्नु भएन भने त के भयो त? परमेश्वरले त बुझ्छ नि त। तपाईँलाई तिनीहरूको खानापिना मन परेन त के भयो त? त्यहाँ गुन्द्रुक पाउँदैन, के गर्नु त अब? त्यहाँ किनेमा पाउँदैन, मैले के गर्नु? त्यो तिनीहरूको खानापिना अर्कै छ, तिनीहरूको वेशभूषा अर्कै छ। हिजो अस्ति फिजी आइल्यान्डमा अचम्मै लाग्यो, अल्गो न अल्गो, राति हेर्दा दाँत मात्रै देख्ने, गोलियतकै सन्तान होला तिनीहरू। ए यो पेटबाट तलसम्म स्कर्ट जस्तो लगाएको थियो। म चाहिँ कुन चाहिँ बहिनी भनेको त भाइ रहेछ फेरि। त्यो त्यहाँको मैले बुझिनँ नि, दिदी बहिनीले लगाउने लुगा लगाउँछ फेरि, सब एउटाले मात्रै भनेको त सबैको त्यस्तै छ फेरि। अनि छक्कै परे होला नि अब उनीहरूको ड्रेस मलाई मन नपरे के गर्नु त। उसलाई ढोकै हिँड्दैछ, बुला बुला गर्छ, बुला भनेको चाहिँ स्वागत भनेको रहेछ फेरि।
मैले त बोलाएको सम्झेँ। बुला भनेको चाहिँ स्वागत रहेछ। बिनाका भने, बिनाका भनेको बिना कामको जस्तो लाग्यो, धन्यवाद भनेको रहेछ। उनीहरूको भाषा अब के गर्नु। त्यसले गर्दा याद गर्नुहोला, विभिन्न ठाउँमा जाँदा बेग्ला बेग्लै के चिज खानुपर्छ। तल जब अन्डमान निकोबार आइल्यान्ड, त्यो हिन्द महासागरको बिचमा भएको टापु हो। हेर्नुहोस्, परमेश्वरले किन प्रेरितलाई चाहिँ नयाँ नयाँ जग्गामा पठाउँछ? परमेश्वरले पास्टरहरूलाई पठाउँदैन, प्रेरितलाई चाहिँ नयाँ नयाँ जग्गामा परमेश्वरले पठाउँछ। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरितलाई चाहिँ उसको अनुग्रह अनुसार, उनको वरदान अनुसार, उनको बोलावट अनुसार परमेश्वरले नयाँ नयाँ जग्गामा, नयाँ नयाँ भाषा बोल्ने मान्छेको माझमा, नयाँ नयाँ टापुमा, पहाड पर्वततिर, मधेस खण्डतिर, चारैतिर परमेश्वरले टिकटको बन्दोबस्त गरेर परमेश्वरले नै पठाएपछि श्रीमतीले रोकेर कहाँ हुन्छ? मलाई मेरो श्रीमतीले रोक्नु छोड्यो। पहिला पहिला चाहिँ होइन कहाँ गएको, 15 दिनको बादमा पो आउँछ त, अब कामै त्यस्तो। हिजो अस्ति झन् 22 दिनको बादमा आएको, यहाँ अरे यहाँ गर्दै गएर 22 दिन, अब कामै त्यस्तो छ। त्यो हङकङ त्यो पल्लो गाउँ हो र फर्किहाल्नु म। अब दिल्ली पुग्दै 2 घन्टा फ्लाइटलाई, 5.5 घन्टा हङकङलाई, अनि त्यहाँ 10 दिनको सेवकाई गरेर त्यहाँबाट 10 घन्टाको फ्लाइट टिपेर फेरि फिजी आइल्यान्ड, अनि ब्याक फर्किँदाखेरिको हङकङको टिकट पाएन, जापान भएर आउनुपर्ने, अनि त्यहाँबाट जापान आउँदा 9 घन्टा लाग्यो, अनि जापानबाट फेरि हङकङ आउँदा फेरि 4 घन्टा लाग्यो, अनि हङकङबाट दिल्ली आउँदा फेरि 5.5 घन्टा लाग्यो, अनि 5.5 घन्टाबाट 2 घन्टा फेरि बागडोग्रा आउँदा लाग्यो। धन्न मेरो छोरा चाहिँ एयरपोर्टमै गाडी लिएर आएको रहेछ, पापा आइपुग्नु भयो भनेर 22 दिनको बादमा आएको। किनभने म प्रेरित हो नि त, तर म आफै भएको प्रेरित होइन, परमेश्वरले बनाउनु भएको। तर म आशा गर्छु काठमाडौँमा पनि मलाई परमेश्वरले जस्तो वरदान दियो त्यस्तै वरदान भएको मान्छे म खोज्दैछु यहाँ। उसित म हात मिलाउँछु, हात मिलाएर साँच्चीकै प्रेरित हो भने म पर अघि खाएको ठाउँमा लान्छु, जिम्बोमा। ढेँडो डल्लो हुँदो रहेछ, घिउ पनि हालिदियो कालो दालमा, के साह्रो स्वादिलो। त्यो साँच्चीकै प्रेरित हो भने चाहिँ म एकपल्ट फेरि जिम्बोमा लान्छु तपाईँलाई, अनि मसँगै तपाईँले त्यो थकाली खानुपर्छ, अनि मसँगै तपाईँले ढेँडै खानुपर्छ, अनि घिउ हालेरै खानुपर्छ, कालो दाल पनि छ त्यहाँनिर, अनि त्यहाँनिर एकदमै फ्राइड आलु पनि हुँदो रहेछ, अनि त्यो तर पनिर सम्झेको थियो, त्यो त मुला रहेछ। पनिर सम्झेर त्यहाँ मार घोल्नु भनेको त काटिँदैन, के चाहिँ भयो भने मुला रहेछ, रङ यस्तो पनिरको जस्तो बनाइदिएको रहेछ त्यो मुलालाई। झुक्कायो मलाई आज खानाले। तर म आशा गर्छु काठमाडौँलाई परमेश्वरले प्रेरित दिनु नै हुनेछ। अनि त्यो साँच्चीकै प्रेरित हो भने उसलाई परमेश्वरले भन्नेछ, शिष्यसँग भेट भन्नेछ, साँच्चीकै प्रेरित हो भने। अनि तर साँच्चीकै चाहिँ होइन भने डुप्लिकेट नआए पनि हुन्छ। साँच्चीकै प्रेरित हो भने म हेर्दा हेर्दै चिनिहाल्छु नि फेरि। एक दुईपल्ट मसँग हिँड्दै गर्दा म चिनिहाल्छु यो प्रेरित होइन भनेर, त्यहाँदेखि गाल पर्नु हुँदैन फेरि। साँच्चीकै प्रेरित हो भने प्रेरितको गुण हुन्छ त्यहाँनिर, अनि उसलाई के अप्ठ्यारो पनि हुँदैन र प्रभुको राज्यको निम्ति उसले सेक्रिफाइस गर्न पनि रेडी हुन्छ। म खोज्दैछु नेपालभित्र, म प्रेरितहरू खोज्दैछु, अनि कुनै दिन प्रेरितहरूको मात्रै एउटा कन्फरेन्स म राख्दैछु, प्रेरितहरूको मात्रै, पास्टरहरूको होइन, प्रेरितहरूको मात्रै कन्फरेन्स हुन्छ नेपालभित्र। अनि सायद म भारतमा बोलाउँछु कि नेपालमा बोलाउँछु, तर प्रेरितहरू मात्रै हुन्छ, किनभने उनीहरूसित मेरो बातचित छ, किनभने तिनीहरूभित्र एउटा गुण हुन्छ, त्यो गुण चाहिँ छिटोभन्दा छिटो प्रयोग गर्नुपर्छ, छिटोभन्दा छिटो प्रयोग गर्नुपर्छ। अनि प्रभुको राज्य सम्पूर्ण नेपाललाई प्रभुको राज्यमा ल्याइसक्नुपर्छ।
हालेलुया। यो तेरो, यो मेरो, यो सिमाना राख्ने काम छैन। प्रेरितलाई सिमाना हुँदैन। हालेलुया। अनि प्रेरितको गुण चाहिँ के हो भने त्यो सामरियामा पनि जब म गएँ, अर्काको भाषा बुझिनँ मैले, र पनि प्रेरितमा भएको ग्रेसको कारणले मैले सहनु सकेँ नि त। जब अन्डमान निकोबार आइल्यान्ड भनेको हिन्द महासागरको कुरा मैले गर्दै थिएँ, अनि त्यो ठाउँमा म प्रेरित 1:8 बिर्सेको छैन है, त्यहीबाट भन्दैछु म। प्रेरित 1 अध्यायको 8 पद नै म यरुसलेममा गएँ, त्यसपछि यहुदिया भनेको आसामभित्र गएँ, अनि सामरिया भनेको त्यो कर्नाटकको कन्नड भन्छ भाषा, त्यो भाषाको माझमा मैले सेवकाई गर्ने मौका पाएँ। त्यसपछि परमेश्वरले मलाई भन्नुभयो, त अब गएर पृथ्वीको अन्तिम किनार प्रेरित 1:8 पद पुरा गर्छ कि गर्दैन? मैले भने प्रभु तपाईँले मलाई पृथ्वीमा पठाएको, म गर्छु, तपाईँले पठाएको हो, तपाईँले नै सहयोग गर्नुहुन्छ, म गर्छु नि। कहाँ जानुहुन्छ पर्छ भन्नुहोस् त, त्यहाँ त म जान्छु नि। अनि मलाई परमेश्वरले एउटा इजाक बिके भन्ने भाइ छोरा नै पर्छ मेरो, आएर बडा भन्यो, हजुर अन्डमान निकोबार आइल्यान्ड भन्ने ठाउँ छ, सुनामी बाढ छाल आउँछ अनि धेरै बिगारिसक्यो, अनि येशू पाएको छैन त्यो ठाउँले, त्यो ठाउँमा पनि हाम्रो नेपालीहरू छ अरे। अनि तिमीले आफ्नो चर्चको पास्टरलाई बतायौ? बताएँ, तर कान पुच्छर लगाएन। 50वटा चर्चलाई भन्यौ, लिडरलाई भन्यौ, बताएँ, तर कसैले टेरेन। ओके, कम टु मी, म म्यान अफ एक्सन हो। तिमीले 50जना चर्चको पास्टरलाई बतायौ, कसैले पनि कान थापेन होइन? थापेन। ओके, यहाँ हो, म टिकट काट्छु, तिमी मसँग जानुपर्छ त्यहाँ। टिकट काटे अनि कलकत्ता पुगेँ। कलकत्ताबाट 2 घन्टा 10 मिनट लाग्दो रहेछ आकाशबाट। उत्रे, एउटा मात्रै नम्बर टिपेर म गएको, राजा विल्सन। त्यहाँ त मेरो कोही मामै छैन, फुपूै होइन, त्यहाँ त भेनाइ छैन, दिदी लगेको भए पो भेनाउँछ, मेरो त आफन्त कोही पनि छैन। र पनि अलिअलि जो जति पैसा मसँग थियो त्यसकै भरमा टिकट काटेर गएँ म त्यहाँ। त्यहाँ राजा विल्सन भनेको चाहिँ केरेलियन पास्टर रहेछ, साउथ इन्डियाको। हरेक कुरामा अमिलो हाल्छ, फेरि उनीहरूको घरको नियम हो। म नेपालीले अमिलो खाँदिनँ ल भक्का भनिहेर्नु, अर्काको घरमा बेहोरा देखाउनु हुँदैन, मन त पर्दैन अब अमिलो, त्यही मात्रै छ तिउन, खायो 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 अमिलो भयो 10 दिनभित्र। अनि मैले भने राजा, पास्टर राजा, यहाँ नेपाली गाउँको लागि आएको म, मन मान्नु छ तिम्रो अमिलो खानु आएको म, मलाई त्यहाँ लैजाऊ न, त्यहाँ नेपाली गाउँ छ, मैले सुसमाचार गर्नुपर्छ। अनि लग्यो, उसको रातो गाडीमा हालेर मलाई लग्यो। अनि गोपाल बिके भन्ने मान्छे भेटेँ है त्यहाँ, त्यो नेपालको सिन्धुलीबाट गएको रहेछ। हजुरको नाम शुभ नाम के हो? गोपाल बिके। अनि यो गाउँको नाम के हो? दुध लाइन भन्यो। हाम्रो नेपालीले जहीँ गए पनि नेपाली पाराको गाउँको नाम राख्नु जान्दो रहेछ, दुध लाइन। 44वटा घर रहेछ नेपाली पाराको, जोडेको रहेछ नि छाना। एउटा ढुङ्गा चाहिँ हिर्कायो भने टङ रङ रङ टङ रङ रङ टङ रङ रङ ढ्याक हुने रहेछ, त्यस्तो खालको। घर घर पुगेर सुसमाचार सुनाए, येशू यस्तो हुनुहुन्छ, येशू त्यस्तो हुनुहुन्छ। 44 घरलाई घर घर पुगेर सुसमाचार सुनाए। पहिलोपल्ट सुनेको के बुझ्थ्यो र? येशू त उनीहरूलाई चरा चरा जस्तो लागेछ, क्या हो के हो के हो येशू भनेको, कहिले सुनेको छैन। त्यस्तो ठाउँमा पनि आफ्नो गोजीको खर्च गरेर जाने प्रेरितमा चाहिँ गुण हुन्छ। अर्काको कसले दिन्छ भनेर पर्खिरहँदैन प्रेरितले, त्यस्तो हुँदैन प्रेरित। यसले गर्दा प्रेरितलाई परमेश्वरले एउटा ठुलो हृदय दिएको हुन्छ। पैसा पर्खी बस्दैन, अर्काको गोजी पर्खी बस्दैन, आफ्नै गोजीको खर्च गरिहाल्छ अनि पछिबाट परमेश्वरले रिपे गरिहाल्छ। हालेलुया। मेरो चाहिँ स्टाइलै त्यही हो, म पर्खी बस्दिनँ, माग्दै माग्दिनँ, दिएको कुरो थपेरै छाड्छु फेरि। हजुर ठाउँ ठाउँमा जानुपर्छ, धेरै पैसा लाग्छ भन्छ, अनि कसो गर्नु त? होइन हजुरलाई अलिकति दिउँ भनेको भेट्दैन, दिने भने अहिले दिइहाल। कहाँबाट तिम्रो फेरि आइबस्नु, म त कहाँ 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 पुग्नुपर्छ, त्यति बेलासम्म त कति लाख खर्च हुन्छ हुन्छ, भेटी त रहने कुरा होइन, दिने बेलामा नि दिइहाल, अनि दाँत मात्रै चाहिँ नदेखाऊ।
किनभने त्यो पैसा मैले जम्मा गर्ने चिज होइन, म जम्मा गर्नु जन्मेको होइन, म त्यो त प्रभुको राज्यको निम्ति जन्मे, प्रभुको राज्यको निम्ति खर्च गर्नु जन्मेको हो। अब म आज यहाँनिर छु, भोलि पास्टर पिटर, हाम्रो एल्डर पिटर राईको चर्चमा बोलेर अनि आइतबारको त्यहाँ पुगेर 19 तारिक फेरि इटाभट्टामा लिडर्सहरूको मिटिङ राखेको छु, 20 तारिक मेरै घरमा अर्को लिडर्सहरूको मिटिङ राखेको छु, 21 तारिक एउटा मरौ घरमा पुग्नुपर्नेछ घरबाट गाडी लगेर नै, अनि त्यसपछि 23 र 24 चाहिँ एउटा रिसोर्टमा हाम्रो टिमको मिटिङहरू छ र गर्दा मे त सकिगयो। अनि जुन महिनाको 15 तारिक त म युएस छिरिसक्नुपर्छ, अनि सेप्टेम्बर 4 तारिकको मात्रै रिटर्न टिकट छ, 6 तारिक सिलगढी आइपुग्नुपर्छ, 8 तारिक त प्रेरित धाराको ग्रेजुएसन छ सिलगढीमै, अनि त्यसपछि 16, 17, 18 त यही इटाभट्टामा 3 दिनको स्कुल अफ प्रेयर छ, अनि अक्टोबरमा त यही लेटाङभित्रै छ, नोभेम्बरमा त 11, 12, 13 त पोखरामै स्कुल अफ प्रेयर छ। भनेपछि यो साल सकिएन। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, यो जम्मै जम्मै ठाउँमा जाने मेरो बडाले त पैसा राखिदिएको छैन, मेरो बाजेले त प्रभुलाई पाएन, मेरो बाउले त प्रभुलाई पाएन, कसरी यो खर्च चाहिँ कसले दिन्छ फेरि? र पनि गर्नु त पर्यो नि, र पनि त गर्नु पर्यो। तर परमेश्वरले प्रेरितलाई एउटा ग्रेस दिएको हुन्छ, अनि त्यो तपाईँहरूमध्ये कोही न कोही यहाँ प्रेरित छ जस्तो लाग्दैछ मलाई। तपाईँले सुन्दैछ, अनि परमेश्वर तपाईँलाई उठाउँदैछ। अनि कुनै बेला परमेश्वरको आत्माले मलाई बताउँछ यो फल्ना चाहिँ प्रेरित हो, यसलाई तैँले सहयोग गर भन्ने, त्यति बेला म रेडी छु। किनभने प्रेरितको वरदान चाहिएको छ, अहिले नेपाललाई बेसी नै चाहिएको छ। हालेलुया। तर उसको हृदयभित्र स्याक्रिफाइस हुन्छ। अब्राहमले जस्तो स्याक्रिफाइस गर्छ उसले, पावलले जस्तो स्याक्रिफाइस गर्छ। प्रेरित र पास्टरमा ठुलो फरक छ। आमेन, हालेलुया, हालेलुया। तर यो दिनहरूमा के पनि भइरहेको छ भने पास्टर आफै सबै गर्नु खोज्दैछ। परमेश्वरले पास्टरलाई अक्टोपस बनाएको त होइन होला। अक्टोपस त समुद्रमा पो हुन्छ, जमिनमा त दुई खुट्टे मात्रै हुन्छ। हामी त दुई खुट्टे दुई हाते हो, हाम्रो 8वटा टेन्टिकल छैन। अनि अहिले चर्चका पास्टरहरू चाहिँ किन 8वटा टेन्टिकल्स को बराबर काम गर्नु खोज्दैछ? नगरौँ न बाबा, परमेश्वरले तपाईँलाई मण्डली स्याहार्नको लागि बोलाएको, यस्तो टोटल स्याहार्नुहोस्, यस्तो टोटल स्याहार्नुहोस्, एक एकलाई इसु इसु जस्तो बनाउनुहोस्। आएर शनिबारको दिन पुरै नबुझी हो हो गर्ने नबनाउनुहोस् न। पास्टरले बल्ल बल्ल शनिबार प्रचार गरेको, त्यहाँ बोजू हो के हो गर्दैछ कुरै नबुझी। अब शनिबारको दिन पनि वचन खानु नसक्ने विश्वास मेरो लागि हजुरले प्रार्थना गर्दै एउटा बोजू आयो मेरो छेउमा, बोजूले अङ्कल भन्छ र त फेरि, अङ्कल मेरो लागि प्रार्थना गरिदिनुहोस् न अरे। अनि के को लागि बोजू भने फेरि मेरो बोजू उसको अङ्कल, म फेरि बोजू फेरि इङ्ग्लिस जान्दो रहेछ, मलाई साह्रै टेन्सन छ भन्छ फेरि बोजूले, मेरो विश्वासै बढ्दैन अरे बोजूले। अन्त विश्वास बढ्नको लागि मैले प्रार्थना गर्नु भने हजुर हजुर अरे। त्यसो भए कान थापेर सुन्नुहोस्। नम्बर 1, चर्च आउँदा तपाईँ लास्ट बेन्चमा किन बसेको? नम्बर 2, विश्वास बढाउनुको लागि त्यो बाक्लो न बाक्लो सालले कान किन छोपेको? नम्बर 3, तपाईँ फ्रन्टमा किन नबसेको? नम्बर 4, किन झुली बसेको? रोमी 10:17 पदमा चाहिँ त्यस्तो लेखेको छैन। रोमी 10:17 पदमा पढ्ने मान्छे चाहिँ विश्वासमा दह्रो हुन्छ लेखेको छैन, सुन्ने मान्छे चाहिँ विश्वासमा दह्रो हुन्छ लेखेको छ। अनि मैले भने बोजू तपाईँको साल अलिक उता फ्याँक्नुहोस् त। किन होइन साल फ्याँक्नु, यहाँ कान चाहियो, कान। वचन चाहिँ कानले सुन्छ नि त, आँखाले होइन नि त। बाइबल झुटो छैन, विश्वास चाहिँ सुनेर आउँछ। सबले भन्नुहोस् त, विश्वास सुनेर आउँछ।
सुन्नु भन्ने कुरा कालेको आपाकोबाट आउँदैन, भन्नुहोस् त, ख्रिस्टको वचनबाट आउँछ। चाहिँ मेरो विश्वास चाहिँ कसरी बढ्यो भन्दाखेरि नि, म येशूको वचन सुनिबस्छु, येशू ख्रिस्ट येशूले बोलेको वचन। म 22 वर्षको उमेरमा थिएँ। अनि त्यति बेला हाम्रो घरको आमा चाहिँ म सेवकाईबाट फर्किँदाखेरि फर्किँदा तल्लो तलामा, चर्चको तल्लो तलामा बस्थ्यौँ हामी। आमा तिनदारे जानुभएछ। अनि पल्लो घरले आमा त आज नआउने र त भन्यो। अनि चाबी छोड्नु भयो भनेको त छोड्नु भएन त भन्यो। ल अब केले खोल्ने, म त बस्नुपर्छ। मेरो पालो पल्लो घरको चाबी ल्याएर खोल्नु खोजे भएन, वल्लो घरको चाबी ल्याएर खोज्नु खोजे भएन, काँटीले हाले खोलिएन। अनि मेरो पास्टर प्रेमकुमार राई, उहाँको छोरी 8 वर्षको सरिता, सानो थियो, म 22 वर्षको थिएँ। अनि त्यसलाई मैले भने बहिनीलाई, यीशुको नाउँमा यो ताला खोलिदिउँ बहिनी भनेको, खोलिदिनुहोस् अरे। यही औँला हो, त्यो ठुलो तालामा यीशुको नाउँमा त्यो ताला खोली गरेर ठक्क हेरेर कत्ला गरेर खोलियो है। अघि चाबीले नखोलिएको, काँटीले नखोलिएको, यीशुको नाउँले खोलियो। अनि त्यो सरिता बहिनीले चाहिँ बिर्सेछ, ध्रुव दाजुले औँलाले ताला खोल्यो भनेर हल्ला फिजायो। अनि मैले भने, नानी औँलाले होइन, यीशुको नाउँले खोलेको हो। यीशुको नाउँ बिर्सिनु हुँदैन। मेरो विश्वास त्यसरी बढेको छ। गर्दा अहिले पनि मेरो विश्वास बढेकै कारणले, तर प्रत्येक दिन म वचन सुन्छु, हप्तामा होइन। हप्तामा सुनेर विश्वास बढ्दैन, दिनहुँ सुन्नुपर्छ, एकछिन एकछिन सुन्नुपर्छ, पल पलमा क्षण क्षणमा सुन्नुपर्छ। त्यसले गर्दाखेरि पनि परमेश्वरलाई धन्यवाद होस्, मलाई सेवकाईमा पैसा रुपियाँको अभाव नभएको कारण चाहिँ म धनी भएर होइन, विश्वास ठुलो भएर हो। म विश्वास गर्छु तपाईँहरूको पनि आज वचन सुन्दा सुन्दै तपाईँको विश्वास जुरुक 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 उठ्दैछ। म हेर्दैछु, हालेलुया। तपाईँको विश्वास बढ्दैछ। अब तपाईँको जीवनमा मिराकल हुन थाल्छ। अबको जीवनमा तपाईँको छक्क पर्दो काम हुन थाल्छ। तपाईँको नभएको कामहरू खुल्न थाल्छ, तपाईँको आउने बाटोहरू खुल्न। यसले गर्दाखेरि म शक्ति सामर्थ्यको साथमा त्यो शक्तिको वचन म रिलिज गर्दैछु तपाईँको जीवनमा। परमेश्वर अद्भुत हुनुहुन्छ। हालेलुया। मलाई तपाईँले घडी पनि भन्दै गर्नु, मैले आँखा देखिन पर। हजुर 25 हुन आँट्यो, भइ त सकेछ। ओके, र गर्दाखेरि म छोड्दैछु तपाईँलाई। हजुर 3सम्म हो। ओके, त्यसो भए हालेलुया हालेलुया। एउटा कोरस गाउन। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछन्। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वरले हामीलाई अनुग्रह गरिराख्नु भएको छ। अनि प्रेरित 1:8 पद पुरा भएको छैन। अनि किनभने कि पृथ्वीको अन्तिम किनारसम्म पुग्ने चाहिँ दुईटा वरदान हुन्छ। सबले सुन्नुहोस्, पृथ्वीको अन्तिम किनारमा पुग्ने वरदान, लम्बाइमा जाने वरदान पास्टरमा हुँदैन, बाइबल टिचरमा हुँदैन, अगमवक्तामा हुँदैन, प्रचारक र प्रेरितमा मात्रै हुन्छ। हुन्छ तपाईँ फेल नहुनुहोस् है। प्रचारक र प्रेरित तपाईँ होइन भने तपाईँ नयाँ ठाउँमा सुसमाचार सुनाउँछु, नयाँ ठाउँमा मण्डली स्थापना गर्छु भन्यो, त्यो चाहिँ सपना मात्रै हो, पुरा हुँदैन। किन तपाईँमा त्यो वरदान हुँदैन। त वरदान नभएपछि तपाईँ हार खाएर फेरि घर फर्किनुपर्छ। तर वरदान छ भने चाहिँ त्यो भएरै छाड्छ।
पहिले चेक गर्नुहोस् तपाईभित्र परमेश्वरले त्यो प्रेरित र प्रचारकको वरदान हालेको छ कि छैन। मैले अघि बताएँ प्रचारकको वरदान भनेको चाहिँ डाक्टर बिली ग्राम जस्तो हो। एकछिन तपाईँले बाइबल खोल्नुहोस् त, प्रेरितको किताब 8 अध्यायको 4 र 5 पढ्नुहोस्, दिदीबहिनीले पढ्नुहोस्। प्रेरितको किताब 8 अध्यायको 4 र 5 पढ्नुहोस् अनि दाजुभाइले चाहिँ प्रेरित 21 अध्यायको 8 पद पढ्नुहोस्।
तब ती छरपष्ट भएकाहरूले टाढैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका काम
यो सामरिया भनेको ठाउँ चाहिँ नि, सामरिया भनेको ठाउँ चाहिँ एकदमै अरू जाति बस्ने, अरू ठाउँको, अरू वेशभूषा, अरू विश्वास र अरू आस्थाका मानिसहरू हो। अनि तर यहाँ प्रचारकको बारेमा हामी पढ्दैछौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, फिलिप, फिलिप, फिलिप। फिलिपलाई परमेश्वरले कहिले पनि पास्टर हुन दिनु भएन, उनलाई पनि इच्छै भएन। तपाईँले याद गर्नुहोस् है, फिलिप चाहिँ प्रचारक हो। परमेश्वरले प्रचारकको वरदान दिएको थियो अनि उसको जीवनबाट सारा सामरियाले घुँडा टेकेर प्रभुलाई पायो। त्यस्तो प्रचारक त अहिलेसम्म जन्मेकै छैन। एउटा होल सहरलाई जित्ने प्रचारक जन्मेकै छैन। अनि बाइबलमा फिलिप मात्रै हो प्रचारकको। यदि ऊ पास्टर भएको भए चाहिँ त्यत्रो नहुने फेरि, तर प्रचारक भएको कारणले चाहिँ सहरै परमेश्वरको राज्यमा ल्यायो। मैले केही वर्ष अगाडि एउटा पढ्दै थिएँ एक्स भन्ने म्यागजिनमा, यो अफ्रिकन कन्ट्रिज हो, अफ्रिकन कन्ट्री अन्नाकोन्डिया भन्ने नाम थियो, अब उनीहरूको आफ्नै किसिमको नाम होला। यो मान्छेलाई परमेश्वरले बोलाउनु भयो, लाखौँको भिडमा प्रचार गर्यो अनि एक हप्ताभित्रमा बेसीले ग्रहण गरेन अरे। एक हप्ताभित्रमा चाहिँ एकैचोटि 1.5 लाखले विश्वास गर्यो। एकैचोटि 3 दिनभित्रमा चाहिँ, एक हप्ताभित्रमा चाहिँ 1.5 लाखले प्रभुलाई ग्रहण गर्यो। साँचो प्रचारक हो। उसले भन्छ I am not pastor भन्छ। एनाकोन्डियाले 1.5 लाखलाई प्रभुमा ल्यायो एक हप्ताभित्रमा, I am not pastor भन्छ। हाम्रो त 3 घर आउनु हुँदैन, वरदान बिर्सिहाल्दो रहेछ। त्यसले गर्दाखेरि प्रचारकको वरदान स्पेसल हुन्छ। अनि हतपत मान्छेलाई परमेश्वरले प्रचारक बनाउँदै पनि रहेछ, बनाउँदैन पनि रहेछ। किनभने प्रचारक भनेको अरू वरदानहरूभन्दा अलिक ठुलो वरदान जस्तो लाग्छ मलाई। किनभने उसले यति विघ्न प्रचार, उसको हृदयभित्र एउटा शङ्ख फुकेको देख्नु बित्तिकै उसको आत्मा एउटा आत्मा नरक गयो भन्ने लाग्छ। प्रचारक, त्यो मान्छे प्रचारक हो। शङ्ख फुक्दा एउटा मान्छे मर्दा अझै केएफसी थप त भन्ने मान्छे प्रचारक होइन, त्यो मान्छे प्रचारक हो। उसलाई भित्र केही फिलै भएको छैन, एउटा नरक गयो उसलाई इन्तु न चिन्तु, उसलाई परमेश्वरले त्यो कामको लागि बोलाएको होइन रहेछ, उसलाई अर्कै काम बिजनेसमा हाल्दा हुन्छ। प्रचारकको हृदय चाहिँ नरक रित्याउनु पर्छ भन्ने हुन्छ जहिले पनि। अनि फिलिपको हृदयभित्र चाहिँ त्यो कुरा आएको थियो। अनि ऊ चाहिँ लम्बाइमा जानको लागि परमेश्वरले फिलिपलाई बोलाउनु भएको थियो। सबले यसो गर्नुहोस् त, लम्बाइमा जानको लागि परमेश्वरले फिलिपलाई चुन्नु भएको थियो। पावललाई लम्बाइमा जानको लागि परमेश्वरले बोलाउनु भएको थियो। हालेलुया। त अब पावल र तिमोथीमा के फरक छ सबले भन्नुहोस् त। पावल र तिमोथी तीतसमा छेउ साथीलाई कोट्याउनुहोस्, के फरक छ हौ? फरक छ भन्नुहोस् न। हालेलुया। प्रभुको दास पावल चाहिँ प्रेरित हो। सबले 3 पल्ट भन्नुहोस् त, प्रभुको दास पावल चाहिँ प्रेरित हो। एफिसीको मण्डली खडा गर्यो, क्रेटको मण्डली खडा गर्यो। पास्टरको वरदान नभएको कारणले एफिसको मण्डलीमा पास्टर राख्यो, तिमोथी पास्टर थियो।
क्रेटमा पास्टर राख्यो, तीतस पास्टर थियो। यो दुईजना पास्टर थिए, प्रेरितहरू होइन। क्लियर? इफिससको मण्डलीमा पास्टर तिमोथी चाहिएको थियो। पावलले तिमोथी तिमी पास्टर हो, इफिसीको मण्डली सम्हालेर बस, म हिँडे। 10 अंश के गर्नु, खाऊ, मलाई चाहिएन, म गएँ। तीतस तिमी पास्टर हो, क्रेटको मण्डलीमा अझै अप्ठ्यारो भनेको छ, घिचुवा पनि भनेको छ, निकै लगाउँथ्यो क्या हो। त्यस्तो मण्डली स्याहार्नु गाह्रो छ, अनुशासनविहीन मण्डली हो त्यो क्रेट। तर तीतस कडा मान्छेलाई पावलले राख्यो, किनभने तीतसमा चाहिँ पास्टरको गुण थियो। पास्टर र प्रेरित अलग अलग हो। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरित पास्टर होइन, पास्टर प्रेरित होइन। आफ्नो काम गर, चित्त बुझाऊ। हालेलुया। प्रेरित हो भने उसलाई दसौँ अंशको लोभ लाग्दैन। प्रेरित हो भने उसलाई चर्च हलको लोभ लाग्दैन। प्रेरित हो भने त्यहाँको ब्याङ्क ब्यालेन्सको लोभ लाग्दैन। ऊ प्रेरित हो भने त्यो जम्मै कुरामा ऊ फँसिरहँदैन, भ्याउँदैन। पहिला कुरा त प्रेरितले त्यो सबै हेरिरहनु भ्याउँदैन। त्यो चर्चले 3 करोड ब्याङ्कमा राखेको छ, राखिबस, अब त्यो तिम्रो काम हो, मेरो काम कहाँ हो त, त्यो तिम्रो काम हो। त्यसले गर्दा प्रेरित त्यसमा फँसिहिँदैन। 3 करोडमा, 5 करोडमा, 17 करोड त्यसमा फस्दैन प्रेरित। प्रेरित त्यो फस्ने खालको मान्छे नै होइन, वरदानै होइन उसको। त्यसमा उसलाई पैसा रुपियाँसँग के मतलबै छैन। अब तिमीले कुरा बुझेर प्रेरितलाई त्यहीबाट दियो भने फेरि थाप्छ नि, फेरि प्रेरितले मागेको होइन, दियो भने थाप्छ। किनभने प्रेरितलाई बेसी पैसा चाहिन्छ, अर्को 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 थुप्रो ठाउँमा जानुपर्छ। तर कहिल्यै प्रेरितले चाहिँ माग्दैन। प्रेरित फेरि मगन्ते होइन, टोक्रे बोक्दैन प्रेरितले, फन्ड्रेज गर्दैन प्रेरितले। याद गर्नुहोस् है। अनि प्रेरितलाई लोभ लालच हुँदैन त्यो कुराहरूको। उसलाई चाहिँ एकैचोटि आत्मा, त्यो गाउँको आत्मा, त्यो सहरको आत्मा, त्यो देशको आत्मा, त्यो अफ्रिकाको आत्मा, त्यो मङ्गोलियाको आत्मा, त्यो ताइवानको आत्मा, त्यो चाइनाको आत्मा, त्यो हङकङको, त्यो मलेसियाको, त्यो थाइल्यान्डको, त्यो बारेमा प्रार्थना गर्दा नै उसको समय गइहाल्छ। पैसा गनिरहनु भ्याउँदैन प्रेरितले, त्यसमा उसको धुन हुँदैन। तर अहिले के भएको छ भने पास्टर आफै अलिक पर गएपछि म प्रेरित भन्छ, फेरि फर्केर आउँछ, फेरि ट्रेजर यो 30,000 खै भन्दै गरेको हुन्छ। त्यसो हो भने तिमी पक्का पास्टर हो, चुपचाप त्यहीँ बस। तिमीलाई पैसाकै निम्ति तिमी जन्मेको हो भने प्रभुलाई धन्यवाद होस्। र याद गर्नु होला, पास्टरलाई परमेश्वरले पास्टरकै जिम्मेवारी दिएको छ, प्रेरितलाई प्रेरित, दुईटै चाहिँ हुनु हुँदैन। सबले हात हल्लाउँदै भन्नुहोस् त, पास्टरलाई प्रेरित हुन दिँदैन परमेश्वरले, प्रेरितलाई ब्याक फर्केर पास्टर बनाउँदैन परमेश्वरले। दुईटा एउटै मान्छेकोमा हुँदैन। क्लियर कट बुझ्नुहोस् है, दुईटै वरदान हुँदैन। त्यो त लोभ मात्रै हो, त्यो त स्वार्थ मात्रै हो। नेपालीमा चिचीको पनि लोभ, पापा पनि लोभ, यस्तो हुनु हुँदैन। या त तिमी प्रेरित गइहाल, या त तिमी पास्टर मजाले सम्हाल। यहाँ 300 घरलाई सम्हालेर बस, तिमी रियल पास्टर हो। सारा संसार नघुमिबस, मण्डली फेरि एकपल्ट शैतानको मुखमा पर्छ पास्टर छैन भने। यसले गर्दा पास्टरलाई गोठालो भनेको कारण चाहिँ त्यो हो, त्यही नै हुनुपर्छ गोठालो, घुमिहिँड्ने गोठालो हुँदैन, त्यस्तो हुँदैन। नत्र भने तिमी अर्कै मिनिस्ट्री थाल, पास्टरसिप छोडिदिइहाल। दुईटामा एउटा। बुझ्दै हुनुहुन्छ? याद गर्नुहोला, एक एक आत्माको मूल्य छ। एउटा आत्मा नष्ट हुनु हुँदैन, बल्ल बल्ल प्रभुमा आएको नष्ट हुनु हुँदैन। तपाईँ त्यहीँ बस्नुहोस्, रियल पास्टर हो भने उसितै बस्नुहोस्। एउटा पास्टरले के पनि गर्नुपर्छ भने एउटा प्रत्येक घरको नाम जान्नुपर्छ पास्टरले, प्रत्येक घरको नाम जान्नुपर्छ, बाउको नाम जान्नुपर्छ, आमाको नाम जान्नुपर्छ, उसको 3टा छोरीको नाम जान्नुपर्छ, एउटा 22 वर्षको हो अनि त्यो चैतमा जन्मेको, त्यो पनि थाहा हुनुपर्छ पास्टरलाई। होइन भने पास्टर होइन त्यो मान्छे। त्यसको कुन केटासँग डेटिङ चल्दैछ त्यो पनि थाहा हुनुपर्छ पास्टरलाई, किनभने ऊ लोकल हो, ऊ स्थानीय हो। त्यो जानेन भने ऊ केही पनि होइन फेरि। त्यसले गर्दाखेरि इन्डिभिजुअल केयर हुन्छ पास्टरकोबाट। सबले यसो भन्नुहोस् त, इन्डिभिजुअल केयर हुन्छ पास्टरबाट। हालेलुया। अनि म आशा गर्छु रियल पास्टरहरू जन्मोस्। अब विश्वासीहरूलाई पनि मन परोस्, पास्टरको छेउमा जानु मन परोस्, पास्टरसँग हात मिलाउनु मन परोस्, पास्टरसँग बात गर्नु मन परोस्, पास्टरसँग चिया खानु मन परोस्, पास्टरलाई प्रार्थना गराउनु मन परोस्। विश्वासीहरूलाई पास्टरको नाम सुन्दै टकटकिने विश्वासीहरू होइन होइन होइन, त्यो पास्टरले नै काम बिगारेको छ पहिला कुरो, नत्र भने विश्वासी टकटकेर जाँदैन। रियल पास्टर भइसकेपछि तपाईँ रियल पास्टर भइदिनुहोस्, केयर गर्नुहोस्, वास्ता गर्नुहोस्। मैले धेरै पास्टर देखेको छु, मजाले केयर गर्छ आफ्नो मण्डलीको, घरमा जान्छ, 1 घन्टा बिसाउँछ, सोध्छ यो नानीको विवाह कहिले गरिदिउँ, म केटा खोजिदिएको छु, तपाईँहरूको के भनाइ छ, यस्तो हुन्छ पास्टरको हृदय। मैले देखेको छु, रियल पास्टरहरू देखेको छु मैले। मजा लाग्छ मलाई त्यो पास्टर देख्नु बित्तिकै, मजा लाग्छ मलाई, आदर लाग्छ, मेरो हृदयभित्र आदर आउँछ त्यो पास्टर देख्नु बित्तिकै। के साह्रो वास्ता गरेको, के साह्रो घर घर गएको, साँच्चीकै गर्छ उसले पास्टरको काम, साँच्चीकै गर्छ। खानु पाए पनि गर्छ, नखाए पनि गर्छ, तर त्यस्तोलाई त दिन्छै दिन्छ नि विश्वासीले, फेरि त्यस्तोलाई त दिन्छै दिन्छ। हालेलुया। डिमान्ड गर्नु पर्दैन, रियल पास्टरले डिमान्ड गर्नु पर्दैन, उसलाई विश्वासीले आफै दिन्छ, किनभने भित्र हृदयबाट आदर आउँछ त दिइहाल्छ। अनि म आशा गर्छु भोलिको दिनमा पास्टरहरू, त्यस्तो पास्टरहरू जन्मिनेछ। तर एउटा कुरा, मण्डली हुर्काउनु र बढाउनु मात्रै होइन पास्टरको काम। मण्डलीभित्र चाहिँ कसको वरदान के छ, कसको बोलावट के छ, त्यो खोज्नु पनि एउटा पास्टरको जिम्मेवारी हो। किन उसित चाहिँ भेडा हुन्छ त, त्यो गर्दा उसको जिम्मेवारी पर्यो। प्रेरितको जिम्मेवारी हो भने उसलाई एकछिन त्यो भन्नुभन्दा अगाडि तपाईँले प्रेरितको किताब खोल्नुहोस्, 13 अध्याय खोल्नुहोस्, 13 अध्यायको 1, 2, 3।
एन्टिओखियामा मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, शाला भनिने सिमियोन कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र शाऊल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
प्रभुलाई धन्यवाद। त्यो प्रेरित 13 अध्याय चाहिँ नि अहिलेको मिसनको भाषामा चाहिँ मुख्य केन्द्र हो एन्टिओखिया मण्डली, यरुसलेम होइन, यरुसलेम होइन। एन्टिओखियाको मण्डली चाहिँ मिसनरी मण्डली हो। सबले भन्नुहोस् त, एन्टिओखियाको मण्डली मिसनरी मण्डली हो। पैसा बेसी भए पनि, पैसा कम्ती भए पनि मिसनरीलाई पठाउने मण्डली हो। हालेलुया। त्यो काठमाडौँभित्र पनि जन्मिनेछ त्यस्तो मण्डली। आमेन। त्यहाँ यसो भनेको छ, पवित्र आत्माको आवाज सुनेको छ त्यो मण्डलीले। त्यसको अर्थ त्यहाँभित्र अगमवक्ता थियो, त्यहाँ शिक्षक पनि थियो भनेर लेखेको छ, मनेन भन्ने लेखेको छ, शिक्षकको नामहरू लेखेको छ। यसले गर्दा पञ्चदलीय सेवकाई छ मण्डलीमा। त्यति बेलाको मण्डलीमा चाहिँ बाइबल शिक्षक पनि थियो भनेर 13 अध्यायले भन्दैछ। त्यतिको मण्डलीमा अगमवक्ता पनि थियो भनेर बाइबलले नै भन्दैछ, 13 अध्यायले नै भन्दैछ। भनेपछि आजको 21औं शताब्दीको मण्डलीमा चाहिँ अगमवक्ता मण्डलीभित्र किन नभएको भन्ने प्रश्न हो, किन बाइबल शिक्षक नभएको भन्ने प्रश्न हो। किनभने त्यो मण्डलीमा चाहिँ वरदान अनुसार मानिसलाई वरदान अनुसार अगुवाई गर्ने गर्थ्यो। अगमवक्तालाई पनि स्वागत भन्ने त्यो मण्डली, बाइबल शिक्षकलाई पनि स्वागत, प्रेरितलाई पनि स्वागत। तर परमेश्वरको आत्माको आवाज सुन्यो, बर्नबास पास्टर होइन, उसलाई सेवकाईमा बाहिर पठाऊ। पावल पास्टर होइन, सेवकाईको लागि बाहिर पठाऊ। सुक्खा नपठाऊ, गोजी भरेर पठाऊ। सुक्खा नपठाऊ, गोजी भरेर पठाऊ। अनि एन्टिओकको मण्डलीले भएभरको यात्राको खर्च बटुलेर पावल र बर्नबासलाई बाहिर पठायो। बर्नबासले ड्रम सेट बजाउँदै थियो। हेलो बर्नबास, ड्रम राम्रो बजाउँछौ, तर ड्रम त अरूले पनि बजाउन सक्छ, अर्को वरदानले पनि, तर प्रेरितको वरदान चाहिँ तिमीमा भएको कारणले ड्रमको स्टिक यहाँ छोडिराख, पावलसित जाऊ। कहाँसम्म जाने खर्च हाम्रो जिम्मेवारी, हामी जिम्मेवार छौँ भनेर एन्टिओकको मण्डलीले ठुलो बजेटसित प्रेरितहरूलाई पठायो। सबले यसो गर्नुहोस् त, ठुलो बजेटसित पावल र बर्नबासलाई मण्डलीबाट नरक रित्याउनको लागि पठाइदिए। वाउ! त्यस्तै मण्डली चाहिँ काठमाडौँमा जन्मिनुपर्छ कि पर्दैन? हालेलुया। त्यही भएर पास्टरले भन्नुपर्छ, मेरोमा प्रेरितको वरदान छैन, ट्रेजरर चाहिँ मसँग छ। मेरोमा प्रेरितको वरदान छैन, म पास्टर हो, ट्रेजरर चाहिँ मेरोमा छ। अनि यो लाखौँ रुपियाँ यहाँ राखेको छौँ, यो प्रेरितहरूले गरेको सेवकाईको निम्ति। तर प्रेरितको नाम होइन, परमेश्वरको नाम आउँछ। तर प्रेरितलाई पनि त बाटोमा खानु त पऱ्यो नि त, तिर्खा लाग्छ नि प्रेरितलाई पनि, पेप्सी त खानु पऱ्यो होला नि त, थकाली त खानु पऱ्यो होला नि त, बस त चढ्नु पऱ्यो होला नि त, फ्लाइटमा त जानु पऱ्यो होला नि त। त्यसले गर्दा यो फन्ड चाहिँ अरू कामको लागि, मात्र तल बढाउनको लागि होइन, परमेश्वरको राज्य ल्याउनको लागि हामी दिन्छौँ भनेर एन्टिओको मण्डली तयारी भयो। अब काठमाडौँको मण्डली तयारी हुन्छ। हालेलुया। त्यसले गर्दा आउँदो दिनमा परमेश्वरले अब प्रेरितहरू जन्माउँदै हुन्छ, पास्टरहरूले मण्डली चलाउँदै गर्छ, प्रेरितहरूले नयाँ मण्डली स्थापना गर्दै गर्छ। तर प्रेरितले फेरि त्यो स्थानमा पास्टर हुन्, पास्टरको त वरदानै छैन प्रेरितमा। त्यसले गर्दा मण्डली 300 आओस् कि 400 आओस्, पास्टरलाई नै जिम्मेवारी दिन्छ प्रेरितले। 1000 होस् कि 10,000 होस्, त्यसमा मतलब छैन प्रेरितलाई, पास्टरलाई नै जिम्मेवारी दिन्छ। किन पास्टर भनेको स्याहार्ने हो, प्रेरित भनेको नयाँ मण्डली स्थापना गर्ने हो। फरक फरक वरदान हो। यो पनि लोभ, त्यो पनि लोभ, यहाँ पनि म, त्यहाँ पनि फट्याङ्ग्रा हो। एक दिन मैले जङ्गलमा जाँदै थिएँ, सानो फुस्रो फट्याङ्ग्रा देखेँ कि। एक दिन एक्लै थिएँ र त फुर्सद थियो कि के हो मेरो पनि, फट्याङ्ग्रा देखेँ, पछाडिबाट छुनु मन पऱ्यो, किन एक्लैमा पुच्छर छुइदिनु पऱ्यो भनेर सोचेको, यो पातबाट फुत्रुको उफ्रेर अर्को पातमा जान्छ भनेर छुको मैले चाहिँ, फट्याङ्ग्राको बेहोरा छैन रहेछ। पुच्छर छुइदिएको त ट्वाक निधारमा आयो। यसको डाइरेक्सन छैन, यो फट्याङ्ग्राको आफ्नो डाइरेक्सन छैन। त धेरैजना मिनिस्ट्रीको पनि आफ्नो डाइरेक्सन छैन रहेछ। यो पनि गर्छु, त्यो पनि गर्छु, मै हो, यो पनि मै खान्छु, त्यो पनि मै खान्छु, यो जमिन पनि मेरो, त्यो बिल्डिङ पनि मेरो। अरे पृथ्वीमा कतिवटा चाहिँ हुन्छ तिम्रो? अलिअलि बाँड्दा हुँदैन। त यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, हामी ठुलो मुटुले काम गर्नेछौँ। हालेलुया, हालेलुया। फेरि गर्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, यरूशलेम, यहूदिया, सामरिया, पृथ्वीको अन्तिम किनार। हालेलुया। त आउँदो दिनमा नि तपाईँले अर्को सालहरूतिर तपाईँले मलाई सायद केन्या, अफ्रिकामा भेट्नुहुनेछ। अनि तपाईँले युरोपको माल्टा भन्ने ठाउँ जहाँ पावल गएर सुसमाचार, त्यहाँ तपाईँले मलाई भिडियो, म त हाल्दिनँ, अरूले हाल्छ होला। तपाईँले माल्टामा भेट्नुहुनेछ, किन म पास्टर होइन।
परमेश्वरले मलाई प्रेरित हुन दिनुभएको छ। त्यसले गर्दाखेरि भयभरको जति पनि रकम मेरो हातमा हुन्छ त्यो चाहिँ मेरो गोजीमा हुँदैन, त्यो ठाउँको निम्ति टिकट काट्नुको लागि हुन्छ। हालेलुया। अनि क्लियर कट छ, मेरो वरदान क्लियर कट छ। अनि 10,000 मण्डली थियो भने पनि म त्यहाँ गएर म 3 महिनाको लागि पास्टर हुनु पर्यो भन्दिनँ ल। म त्यो 10,000 मेम्बरसँग मतलब छैन, 1 लाख मेम्बरसँग मतलब छैन। म पास्टरै होइन, किन फेरि त्यहाँको पास्टर हुनु? म पास्टरै होइन, किन पास्टर हुनु 1 लाख मण्डलीको? क्लियर कट हुन्छ। प्रेरित कहिले पास्टर हुँदैन, पास्टर कहिले प्रेरित हुँदैन। आफ्नो आफ्नो काम गर, चुपचाप एक एकवटा सम्हाल। एकको हातमा, एउटा हातमा झाडु, अर्को हातमा कुच्चो, अर्को हात मुखले समात्नु। यो काम हुँदैछ अहिले चर्चहरूमा। के गरेको यो? हुँदैन। आफ्नो क्लियर कट काम गर। परमेश्वरले तिमीलाई प्रचारक हुन बोलाएको छ, फुल फ्लेजेड सेवकाई गर। सुसमाचार सुनाउने प्रचारकलाई कसैले पनि आँखा बन्द गरेको छैन, केही न केही उसको निम्ति बन्दोबस्त हुन्छ। अस्ति यताबाट यो धादिङ भन्ने ठाउँ रहेछ, बिहान जुरुक्क उठ्ने दाँत मोल्दै थिएँ, दुईवटा भाइ आयो। मैले सोधेँ, भाइहरू के गर्नुहुन्छ? प्रचारक सुसमाचार सुनाउनु रहेछ। म चिन्दिनँ दुईजना प्रचारक। अनि परमेश्वरको आत्माले दाँत मोल्दै गर्दा भन्यो, यो दुईजनालाई तैँले 10-10 हजार दे। मैले भने, प्रभु म चिन्दिनँ, नचिन्नेलाई मैले किन दिनु? चिने पनि नचिने प्रचारक हो, तैँले दे। मेरो नेपाली पैसा थियो, मेरो पालो भित्रपट्टि रुममा गएर 10,000 निकालेँ एउटा, अनि अर्कोमा 10,000। अनि भाइहरू, परमेश्वरको आत्माले मलाई भन्दैछ, तपाईँलाई त म चिन्दिनँ, तर प्रचारक हो भनेर भन्दैछ। त्यसले गर्दा यो सानो रकम हो, ठुलो रकम त होइन, 10-10 हजार, यो चाहिँ चलाउनुहोस्, प्रभुको राज्य बढाउनुहोस्। मलाई रिपोर्ट दिनुपर्ने काम छैन। त्यसपछि त भेट त हुँदैन मसँग, अहिले भेट छैन, कहाँ छ तिनीहरू। जब जब प्रचारक हुन्छ म गोजी खर्च गरिहाल्छु। जब प्रेरित भेट्छु म पास्टरलाई अलिक दिँदिनँ, किन पास्टरलाई त उसले चर्चले दिइहाल्छ नि त। म पास्टरलाई माफ गर्नु होला, पास्टरलाई म कहिले दिँदिनँ। म प्रचारकलाई दिन्छु, प्रेरितलाई दिन्छु, अगमवक्तालाई दिन्छु, अरू सेवक सेवकलाई दिन्छु, युथहरूलाई दिन्छु। बरु युथ कन्फरेन्स गर्छु ए होइन, यो 20,000 लैजाऊ, म दिन्छु। किन युथहरूलाई बढाइहाल्नुपर्छ, छिटो बढाउनुपर्छ। किनभने परमेश्वरले तिनीहरूबाटै भोलिको लिडर जन्माउँदैछ। युथहरूमाथि खर्च गर्नुपर्छ, हामीले निकै खर्च गर्नुपर्छ। तिनीहरूलाई उठ्ने स्टेज दिनुपर्छ, तिनीहरूलाई मौका दिनुपर्छ। यही 21 तारिक पनि 3 बजी मेरो मिटिङ छ मार्क जेनेरेसन युथहरूसित। किन नोभेम्बर महिनामा 6 र 8 3 दिनको एउटा युथ कन्फरेन्स हुँदैछ। मैले मनमा सोचेको छु, बेसी दिँदिनँ म, 20,000 चाहिँ दिन्छु। सबैलाई दिनु पऱ्यो नि अलिअलि अलिअलि। प्रभुलाई धन्यवाद हो। जम्मै खाएर कक्रक्क किन पर्नु? प्रभुको राज्य बढ्नुपर्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी एकछिन उभौँ र प्रभुलाई धन्यवाद पनि भनौँ, प्रार्थना गरौँ। परमेश्वर हामीलाई सायद केही समयको बादमा अर्को क्लास छ होला सायद, हामी प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र बिहानको 9 बजीदेखि समयदेखि लिएर बिचबिचमा ब्रेक हुँदै अनि यति बेला हामीले यो प्रेरित 1 अध्यायको 8।